दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा श्रीभद्र पण्डितसँग संवाद गर्नेछौँ, राजनीतिक विश्लेषक। अब प्रधानमन्त्रीको भित्री समयमा चाहिँ नि भारत भ्रमणको तयारी हुँदैछ भन्ने चाहिँ नि संवाद बाहिरिएको छ। त्यसको पूर्व सन्ध्यामा परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवा 3 गते भारत जाँदै हुनुहुन्छ भन्ने समाचारहरू बाहिरिएका छन्। अहिले युरोपमा हुनुहुन्छ परराष्ट्र मन्त्री। यता भारत रिसाएको छ भन्ने पनि समाचार बाहिरिएको छ र अर्कोपट्टि हेर्ने भने भारतले चाहिँ नि अहिलेका प्रधानमन्त्रीलाई चाहिँ नि निम्ता पनि गरेन भन्ने जुन खालको हल्ला छ अहिले, अब यो परिवेशमा चाहिँ नि प्रधानमन्त्रीको भारत भ्रमण कसरी होला? के भारत रिसाएको चीनको भ्रमण गर्दाखेरि? यसलाई कसरी बुझ्ने? आज हामी यो पटमा संवाद गर्छौँ। त्यसैगरी प्रधानमन्त्री ओलीका पछिल्ला संवाद, प्रचण्डका पछिल्ला संवाद लगायत काङ्ग्रेसका पार्टहरूमा पनि केही संवाद गर्छौँ। जसरी उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो, अब चाहिँ देशमा चाहिँ नि आर्थिक कार्यपलट हुन्छ, देशमा विकास हुन्छ, समृद्धि हुन्छ भन्ने पाटोमा चाहिँ नेताहरू किन चुक्दैछन्, किन सफल बन्न सकेनन्, समस्या कहाँनिर हो, कारण कहाँनिर हो, युवा नेताहरू पनि किन यो पाटोमा चाहिँ अगाडि बढ्न सकेनन् त? जसरी काङ्ग्रेसभित्रको रूपान्तरणको बहस कहाँ पुग्यो, एमालेभित्रका युवा नेताहरू किन जुन बनाउन सकेनन्, माओवादीभित्र किन जुन, त्यसरी माओवादीको पाटोमा के संवाद गर्छौँ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोल्नु भएको छ, आम जनताले माओवादीलाई मन पराएको छ। सम्भवतः यो उपनिर्वाचनपछि अलि हौसियो कि या माओवादीप्रति जनताको आकर्षण अझै घटेको छैन, कसरी बुझ्ने? यी पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यो भारत भ्रमणको लागि तयारीमा हुनुहुन्छ भन्ने चाहिँ संवाद बाहिरको छ, प्रधानमन्त्री त्यसको लागि तयारी गर्दै हुनुहुन्छ भन्ने जुन समाचार बाहिरको छ, यसलाई कसरी हेर्नु भएको छ? त्यो सम्भावना छ कि छैन? किनकि जसरी भारतबाट निम्ता हुनुपर्थ्यो त्यो निम्ता आजसम्म पनि आएको देखिँदैन हेर्दाखेरि। अब यहीँबाट तयारी भइरहेछ भन्ने कुरा जुन खालको संवाद आएको छ, नेपालका प्रधानमन्त्रीले भनौँ अर्थात् प्रधानमन्त्रीले चाहिँ जुन खालको चाहिँ नि भय डर, जुन खालको आलोचना छ, यसलाई चिर्नको लागि भारत भ्रमणको लागि तयारी गर्दै हुनुहुन्छ कि भारतले नै भित्रसम्म चाहिँ प्रधानमन्त्रीले बोलाउन खोज्नु भएको, कसरी बुझ्ने आम जनताले?
यस्तो छ, सुन्नुहोस्, अब यो प्रधानमन्त्री को बन्छ अथवा को बन्दैन त्यसले चाहिँ तपाईँको महत्त्वपूर्ण अर्थ राख्दैन। हेर्नुहोस् होइन, हिन्दुस्तान र हामी बिचको जुन एउटा सम्बन्ध हो, हाम्रो चीनकै कुरामा हेर्नुहोस् है, यो त्रिपक्षीय जुन एउटा सम्बन्ध हो, त्यो सम्बन्ध चाहिँ तपाईँको कस्तो हो भन्नलाई भने हामी दुई ढुङ्गा बिचको तरुल को रूपमा हामी रहेका छौँ। हेर्नुहोस् होइन, यो एक त हाम्रो चाहिँ तपाईँको दक्षिणी छिमेकी मुलुक भारतसँग हाम्रो परम्परावादी कालदेखि नै एउटा हाम्रो धर्म संस्कृति परम्परा सबै खालको कुरा मिल्छ। हेर्नुहोस् होइन, हाम्रो छोरी बेटी रोटी बेटीको सम्बन्ध पनि छ। यसले गर्दा यहाँ कतिपय कुराहरू बाहिरी रूपमा के आउँछ भने सरकार अस्थिर भएको कारणले गर्दा सबभन्दा पहिलो कुरा तपाईँको के भन्दाखेरि 3-3 महिनामा सरकारहरू परिवर्तन भइराख्ने। हेर्नुहोस् है, सरकार चाहिँ आफ्नो एउटा स्टेबल रूपबाट नजाने भयो हुनाले विदेशीहरूले अथवा छिमेकीले पनि कस्तो खालको एउटा दृष्टिकोणबाट हेर्छ भन्नु होला भने अहिलेको विशेष परिस्थितिमा तपाईँको दक्षिण एसियाली देशमा जुन राजनैतिक घटनाक्रम भयो त्यो घटनाक्रम पछाडि के भन्दाखेरि एउटा स्थिर सरकारको अवस्थामा त तपाईँको बङ्गलादेश श्रीलङ्कामा त्यस्तो खालको राजनीतिक घटनाक्रम घट्यो भने नेपालमा त तपाईँको 3-3 महिनामा सरकार परिवर्तन हुन्छ, त्यो दिशातर्फ नेपालको राजनीति जाला या नजाला त्यो आफ्नै ठाउँमा छ। तर के हो भन्नुला भने हाम्रो चाहिँ अस्थिर भएको हुनाले तपाईँको हिन्दुस्तानले पनि हामीलाई हेर्ने कारण चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नेपालमा तपाईँको एउटा के भने राजनीतिक दलहरूले जुन एउटा आफ्नो चाहिँ एउटा भिजन एउटा पोलिसीका साथ सरकार जुन ढङ्गबाट जानुपर्ने हो उसले त्यसलाई चाहिँ तपाईँको कार्यान्वयनको पाटोमा नेपाल तपाईँको चाहिँ के भन्दाखेरि गभर्मेन्ट चाहिँ सरकार परिवर्तन भइरहने हुनाले सरकारले ती तपाईँको योजनाहरू, ती गतिविधिहरूलाई, ती तपाईँको चाहिँ जुन एउटा सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गर्दैन कि भन्ने रूपबाट तपाईँको के हुन्छ भन्नुलाई भने भारत त तपाईँको एउटा के भन्नुलाई भने लगभग हामीले देखेका छौँ। हेर्नुहोस्, उनीहरूकोमा हङ पार्लियामेन्ट भए पनि दुई दुईवटा कार्यकाल मोदी भयो, अहिले तेस्रो कार्यकाल हुँदैछ। हेर्नुहोस् होइन, उनीहरूको सरकार त तपाईँको स्थिर देखिएको छ होइन। 1980को दशकदेखि 2000सम्मको दशकमा भारतमा पनि एक किसिमले केही बिचमा हङ पार्लियामेन्टहरू भए, त्यहाँ पनि अस्थिर सरकारका अवस्थाहरू भए, सरकार परिवर्तनका कुरा। तर हिन्दुस्तानले जुन एउटा स्टेबिलिटीलाई, स्थिरतालाई र सरकारको तपाईँको चाहिँ के भन्दाखेरि एउटा हङ पार्लियामेन्टलाई जुन ढङ्गबाट लैजाने खालको जुन एउटा रणनीति गरी अन्तर्राष्ट्रिय स्तरमा उसले आफूले स्थिर सरकार दिन चाहिँ तपाईँको सफल भयो भारत। त्यो ढङ्गबाट उनीहरूले विदेशीहरूले पनि अथवा हिन्दुस्तानले पनि हामीलाई हेर्ने दृष्टिकोण के हुन्छ भने नेपालमा स्थिर सरकार भओस्, स्थिर सरकार भयो भने त्यो स्थिर सरकारले आम तपाईँको के हुन्छ भने एउटा तपाईँको के सुरक्षाको दृष्टिकोणबाट र तपाईँको कूटनैतिक दृष्टिकोणबाट र एक आपसमा तपाईँको भाइचाराको सम्बन्ध त्यसलाई चाहिँ एउटा विकास निर्माणका कुरा व्यापारिक दृष्टिकोणले पनि त्यो चाहिँ सहजतातर्फ तपाईँको उन्मुख हुन्छ हेर्नुहोस्। त्यसमा लगानीका कुराहरू हुन्छन् हेर्नुहोस् होइन। ती लगानीका पाटाहरूमा पनि कतिपय रूपमा यिनीहरूले त्यसलाई कार्यान्वयन गर्दैनन्। यिनीहरूको एउटा ऋणको कुराहरू, एउटा सहुलियतको कुराहरू, एउटा अनुदानको कुरा, एउटा सहयोगका कुराहरू कुरा भन्नु भने यी विभिन्न खालका कुराहरू छन्। त्यसमा हाम्रो देशमा सरकार अस्थिर भएको कारणले गर्दा को प्रधानमन्त्री भयो भएन भन्दा पनि उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ के भने स्थिर सरकार यिनीहरूले दिन सकेनन् र यिनीहरूको एउटा के भन्दाखेरि आम जनतामा पनि यिनीहरूको असन्तुष्टि छ र यिनीहरूले आफ्नो देशको बजेटलाई एउटा के भन्दाखेरि योजनाबद्ध तरिकाबाट तपाईँको यिनीहरूले कार्यान्वयन गर्दैनन् भन्ने खालको रूपबाट अहिले आम चाहिँ हेर्नुहोस्, अहिले सोसल मिडिया यत्रो तपाईँको इन्टरनेट, साइन्स एन्ड टेक्नोलोजी सामान्य इस्यु पनि के हुन्छ भन्दाखेरि हामी हिन्दुस्तान र हामी त नजिक छौँ हेर्नुहोस् होइन, हाम्रो सबै खालको सम्बन्ध अहिले मैले भनिसकेँ। यस्तै गरेर सामान्य इस्युका जुन सर्कामटेसन घटनाक्रमहरू पनि उनीहरूलाई थाहा हुन्छ हेर्नुहोस् है। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यो चाहिँ के भन्दाखेरि सरकार अस्थिर भएको हुनाले र यो तपाईँको कार्यान्वयनको पाटोमा र एउटा तपाईँको चाहिँ के भन्दाखेरि कूटनैतिक तौरबाट एउटा सहमतिको पाटोमा पनि कतिपय रूपबाट स्थिर सरकार अस्थिर सरकार भयो भने विश्वसनीयता तपाईँको गुम्छ हेर्नुहोस्। त्यो भए हुनाले एउटा भारतको पनि तपाईँको के प्रेसर हुन्छ भने तिमीहरू स्थिर सरकार दिन सक्छौ र तिमीहरू चाहिँ त्यो ढङ्गबाट तिमीहरू जान सक्छौ भने तिमीहरूलाई हामीले कूटनैतिक तौरबाट तिमीहरूलाई हामीले एउटा छिमेकीको कारणले एउटा हाम्रो चाहिँ के भन्दाखेरि एउटा सार्वभौम सम्पन्न एउटा तपाईँको देश हो, त्यो कारणले हामीले गर्ने सहयोग सद्भाव एउटा विकासोन्मुख एउटा विकसित देशले अथवा सम्पन्न देशले एउटा तपाईँको विकासोन्मुख देश अथवा तपाईँको आर्थिक रूपबाट चाहिँ तपाईँको एउटा कमजोर देशलाई सहयोग गर्ने खालको विभिन्न कुराहरू हुन्छ हेर्नुहोस्। यसमा सरकार नै तपाईँको जिम्मेवार हुनुपर्छ हेर्नुहोस् होइन। सरकार चाहिँ हामी कहाँ पोलिटिकल पार्टीहरूको तपाईँको बोली, तपाईँको सन्दर्भ र यिनीहरूको परिवेश हेरेर यिनीहरूले चाहिँ के भन्दाखेरि आफ्ना आफ्ना चाहिँ तपाईँको चाहिँ विचारहरू परिवर्तन गर्ने भए हुनाले हिन्दुस्तानले स्वाभाविक रूपबाट हाम्रो राजनीतिक दलहरूप्रतिको तपाईँको चाहिँ उनीहरूको उनीहरूलाई गर्ने जुन एउटा विश्वास हो त्यो विश्वास चाहिँ दलहरूले नै तपाईँको गुमाएको हुनाले हिन्दुस्तानले पनि त्यो सोच्या हेर्नुहोस् खगेन्द्रजी। त्यस्तै गर्दा त्यो पाटोमा चाहिँ तपाईँको के हो भन्नुलाई भने राजनीतिक दलले तपाईँको एउटा आफू सरकारमा हुँदा र प्रतिपक्षमा हुँदा र सरकारभन्दा बाहिर रहँदा हिन्दुस्तानसँग गरेका कमिटमेन्टहरू अथवा विदेशी छिमेकीहरूसँग गरेका तपाईँको जुन एउटा सन्धि सम्झौताहरू र उनीहरूसँग गरेका लगानीका तपाईँको कमिटमेन्टहरू र शान्ति सुरक्षाको सवालमा र अन्य तपाईँको कूटनैतिक तौरमा गरेका तपाईँको जुन एउटा सम्झौताहरू त्यो सम्झौतालाई तपाईँको कार्यान्वयनको पाटोमा र त्यसलाई चाहिँ तपाईँको लग्यो भने हेर्नुहोस् विदेशी एउटा छिमेकीहरूले पनि त्यसलाई एउटा आम रूपबाट सहमतिको दृष्टिकोणबाट होइन हितैषीको दृष्टिकोणबाट सोच्छन्। होइन भने त तपाईँको बोलीमा एउटा कुरा तपाईँको व्यवहारमा अर्को खालको कुरा गर्छ भने त हेर्नुहोस् हाम्रो छिमेकीमा पनि त्यो खालको तपाईँको व्यवहार त भइहाल्छ हेर्नुहोस् होइन। हामी
तपाईँले जनतालाई के प्रश्न पारिदिनु पर्यो भने यो तपाईँले संवाद जोड्दै गर्दाखेरि भारत र चीन लगायत अन्य देशका चाहिँ प्रधानमन्त्री हुँदाखेरि कुनै देशलाई म आउँछु कहिले पनि भन्दैन।
हजुर हजुर
यहाँ भारतले बोलाएको देखिँदैन हेर्दाखेरि। हुन त हाम्रो छिमेकी राष्ट्र, नजिकको राष्ट्रसँग हाम्रो भाषा संस्कृति सबै कुरा मिल्छ, प्रायः जसो हाम्रो खाद्यान्न वस्तुहरू पनि त्यहीँबाट आइरहेको छ।
हजुर आइरहेको छ
यो सबै सत्यतामा चाहिँ आधारित छ। यति हुँदाहुँदै पनि मोदीले निम्ता गरेको जस्तो देखिँदैन अहिले हेर्दाखेरि प्रधानमन्त्रीलाई।
हजुर।
अनि म आउँदैछु भनेर चाहिँ नि पूर्व तयारी पटक पटक तयारी गर्नुपर्ने कारण के र हामीले चाहिँ भ्रमण गर्नुको चाहिँ उद्देश्य के हो, खास के हो, कसरी बुझ्ने आम जनता?
यस्तो छ हेर्नुहोस्, अब कस्तो हो भन्नुलाई भने नव उदयमान तपाईँको चाहिँ यी विश्वको तपाईँको सर्वशक्तिमान तपाईँको चाहिँ जुन एउटा इकोनोमी भएका देशहरू छन् दुईवटा छिमेकी, विशेष गरी मैले दक्षिणी छिमेकी मुलुकसँग त अझ बढी हाम्रो एउटा गाढा सम्बन्ध छ भनेर भने मैले होइन। कूटनीतिक तौरबाट हामीले दुईटै देशहरूमा एउटा सन्तुलित तपाईँको परराष्ट्र नीति, एउटा सन्तुलित तपाईँको एउटा व्यवहार चाहिँ हामीले अपनाउनुपर्छ होइन। अरू खालको तपाईँको व्यवहारिक जीवनमा पर्ने संस्कारका कुरा, धर्मका कुराहरूमा हामी दक्षिणी छिमेकी मुलुक भारतसँग हामी नजिक छौँ होइन। तर के भन्नुलाई भने मैले अघि भनेकै पाटोमा हो हेर्नुहोस्, हाम्रो राजनीतिक दलहरूको तपाईँको चाहिँ व्यवहार र यिनीहरूको चरित्र र यिनीहरू सरकारमा हुँदा यिनीहरूले गर्ने व्यवहार र तपाईँको चरित्र, सरकारभन्दा बाहिर रहेर गर्ने व्यवहार र चरित्र प्रति हिन्दुस्तानको सरकारले यी नेताहरूलाई तपाईँको चाहिँ हेर्ने दृष्टिकोणको कारणले मात्रै त्यो दृष्टि भ्रमण गर्ने आवश्यकता त यस्तो हुन्छ खगेन्द्रजी, कस्तो हुन्छ भन्नुलाई भने दुईवटा तपाईँको चाहिँ अत्यन्त सर्वशक्तिमान तपाईँको अर्थतन्त्रका देशहरू हुन् हेर्नु चाहिँ नि, big science and technology information सबै भौतिक संरचना सम्पूर्ण दृष्टिकोणले ह्युमन रिसोर्सका दृष्टिकोणले यी दुईवटा शक्तिशाली राष्ट्रहरू छन्।
त्यो तपाईँलाई सोध्दैछु, अहिले भ्रमण गर्नुपर्ने आवश्यकता के त प्रधानमन्त्रीलाई?
र एउटा हामीले भ्रमण गर्नुपर्ने कारण चाहिँ तपाईँको के हुनसक्छ भन्नुलाई भने हामीकोमा अहिले तपाईँको के भन्दाखेरि लगभग लगभग हामीकोमा चाहिँ 10देखि यता ठुला तपाईँको चाहिँ लगानीकर्ताहरू र देशमा तपाईँको अर्थतन्त्र पनि अर्थतन्त्रलाई चलायमान बनाउने अवस्थामा र तपाईँको लगानीलाई तपाईँको वृद्धि गर्ने अवस्थामा छिमेकीहरूले लगानी गरिदियो भने तपाईँको के हुन्छ भन्नुला भने भौतिक संरचनाका कुराहरू जस्तो सडक, खानेपानी।
होइन, लगानी त त्यत्तिकै गर्दैन होला। थोरै तपाईँलाई प्रश्न पारौँ मैले।
सुन्नु हजुर
स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको संवाद थियो, 300 दिनमा चाहिँ नि क्रिकेट ग्राउन्ड रङ्गशाला चाहिँ नि प्याराफिट सहित अन्तर्राष्ट्रिय चाहिँ नि स्तर मान्यता प्राप्त राति खेल खेलाउन सक्ने स्तरको म बनाउँछु भनेर उहाँले प्रधानमन्त्री बोलेको संवाद।
हजुर हजुर
150 दिन बित्दा राज्यको तर्फबाट प्रधानमन्त्री बोलेको शब्दबाट कुनै पनि काम भएको छैन भने तपाईँले जति व्याख्या गर्नु भएको छ नि त, लगानीकर्ताहरूको लागि वातावरण बनाउनुको लागि, विदेशीहरू बोलाउनुको लागि भन्नुभयो तपाईँले सम्भवतः र वातावरण राम्रो बनाएर यो भ्रमण उपयुक्त होला भने तपाईँले सन्दर्भ जोड्दै गर्दाखेरि हाम्रो काम गराई अनि विगत लामो समयदेखि पनि भ्रमण नभएको पनि होइन। ठ्याक्कै एक वर्ष अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डको एक वर्ष मात्रै अगाडि मात्रै भारत भ्रमण भएको छ।
हजुर
हरेक भ्रमण राज्यको खर्च हुन्छ, त्यसको कुनै हेकाजोखा त राख्नुपर्छ होला नि त, लेखाजोखा त राख्नुपर्छ होला।
हजुर
त्योभन्दा अगाडि चाहिँ नि देउबाको भ्रमण भएको छ भने वर्षै पछि 6-6 महिना पछि चाहिँ भ्रमण के को लागि किन भन्ने कुरा त क्वेसन त गर्नु पऱ्यो नि।
हजुर।
अब आम जनताले त्यसको कारण त खोज्नु पऱ्यो नि हामीले।
यस्तो छ खगेन्द्रजी, मैले तपाईँलाई अघि जोड्न खोजेको थिएँ। सबभन्दा मेन कुरा चाहिँ तपाईँको के हो भन्ला भने एउटा अर्थतन्त्रको पाटोमा, एउटा लगानीको पाटोमा हेर्नुहोस् होइन, हाम्रो देश आर्थिक रूपबाट मैले तपाईँलाई भने आर्थिक रूपबाट सुन्नु सुन्नु म तपाईँलाई त्यस्तै पाटोमा आउँछु होइन।
त्यो त मैले सोधेँ नि तपाईँलाई, प्रधानमन्त्रीले 300 दिनमा चाहिँ बनाउँछु भन्ने चाहिँ नि उहाँले बोलेको संवाद जब 150 दिनसम्म केही पनि काम हुँदैन भने उहाँबाट के आशा गर्ने त भन्नु खोजेँ?
त्यो त प्रधानमन्त्रीको होइन, तपाईँले मलाई अघि जोडेको क्वेसन के थियो भन्ला भने नेपालले किन इच्छा जाहेर गर्छ तपाईँको भारत भ्रमणमा र भारतले किन चाहिँ तपाईँको इच्छा जाहेर गर्दैन भन्ने खालको कुराहरू तपाईँले भन्दा भारतले पनि तपाईँको इच्छा जाहेर गर्छ होइन। नेपालको प्रधानमन्त्रीले, नेपालको सरकारले त स्वाभाविक रूपबाट इच्छा जाहेर गर्ने कुरा त हुन्छ नै हेर्नुहोस् है।
त्यो त हामी किन जाने भन्नु खोजेको, पटपट किन गइराख्ने त भन्नु खोजेको कि।
हामी होइन किन जाने भन्दा पनि यस्तो हुन्छ, कूटनैतिक तौरबाट पटक पटक भन्दा पनि स्थिर सरकार भयो भने तपाईँको के हुन्छ भन्नुला भने एकपटक जाँदा आफ्नो कार्यकाल आफ्नो अवधिमा एकपटक जाँदाखेरि उनीहरूले एउटा सहमतिका दृष्टिकोणबाट हामी एक आपसमा तपाईँको के भन्दा नजिक छौँ भन्ने तौरबाट त्यस पछाडि इन्फर्मेसन टेक्नोलोजीको जमानामा विभिन्न माध्यमबाट तपाईँको भेटघाट अथवा कुराकानी गर्न सकिन्छ हेर्नुहोस् है। अब तपाईँको यस्तो छ कुरा, मोदी होइन यस्तो छ, सुन्नुहोस् न, यस्तो छ एउटा कुरा त तपाईँको के कस्तो हुन्छ भने देश त तपाईँको सार्वभौम तपाईँको हो होइन, हामी एउटा इन्डिपेन्डेन्ट तपाईँको राष्ट्र एउटा कुरामा तपाईँको चाहिँ हामी त्यसमा हाम्रो राष्ट्रियताप्रति, हाम्रो स्वाभिमानप्रति, हामी त्योप्रति हाम्रो चाहिँ तपाईँको एउटा के भन्दाखेरि विदेशीहरूले हेर्ने दृष्टिकोणमा के हुन्छ कसो हुन्छ भन्ने खालको कुरामा हामी आफ्नो राष्ट्रियताप्रति हामी कमिटेड छौँ होइन।
तर मोदी कति पटक आए भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। लामो इतिहासमा चाहिँ मोदी चाहिँ कार्यकालमै छन् हेर्दाखेरि।
हाम्रो सरकारले पनि त्यो खालको, दलहरूले पनि त्यो खालको कमिटमेन्ट तपाईँको गर्न जरुरी छ। र अर्को पाटोमा तपाईँको उनीहरूले पनि आफ्नो राष्ट्रियता, आफ्नो तपाईँको एउटा संस्कृति, आफ्नो धर्मप्रति उनीहरू पनि कमिटेड छन्। र अहिलेको तपाईँको यो ग्लोबल इकोनोमी, ग्लोबल तपाईँको अवस्थामा चाहिँ के हो भन्ला भने एउटा भौतिक जस्तो हामीले चाहिँ सेन्जेन कन्ट्रीको युरोपियन मुलुकहरूको हामीले अवस्था हेर्छौँ हेर्नुहोस् है, त्यहाँका साना साना देशहरू भनौँ न जर्मनी, फ्रान्स अथवा तपाईँको इटली जस्ता ठुला देशहरू थिए। युरोपियन देशहरूमा कतिपय तपाईँको देशहरूले के गरे भन्नुला भने कुनै देशहरू आर्थिक रूपबाट अगाडि बढ्न नसकेको अवस्थामा त्यहाँको तपाईँको इन्फ्रास्ट्रक्चर, त्यहाँको संरचनाले एक आपसमा लिगेसी र रिलेसनको हिसाबले त्यहाँ चाहिँ तपाईँको एउटा भाइचाराको सम्बन्धको आधारले भौतिक संरचना सम्पूर्ण कुराहरूमा तपाईँको एउटा सहयोग र सद्भाव भएर युरोपले तपाईँको छिटो फड्को मार्यो हेर्नुहोस्। अहिले तपाईँको सन्दर्भ तपाईँको त्यही अवस्थामा तपाईँको जोडिन्छ हेर्नुहोस्। नेपालको पनि के हुनसक्छ भन्नुला भने मेरो दृष्टिकोणमा है, मेरो दृष्टिकोणमा नेपालले त्यो सोच्न पनि पर्छ र नेपालले त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ हेर्नुहोस्। विश्वको तपाईँको अत्यन्त ठुलो अर्थतन्त्र भएका यी दुईटा देशहरूमध्ये विशेष गरी तपाईँको हिन्दुस्तानलाई हामीले चाहिँ तपाईँको के भन्दाखेरि हाम्रो अर्थतन्त्र सानो छ, हामी देश पनि सानो छौँ, त्यसले गर्दा हामीले उनीहरू कहाँ भएको तपाईँको जुन एउटा टेक्नोलोजी हो, उनीहरू कहाँ भएको जुन एउटा तपाईँको इन्स्ट्रुमेन्टहरू हो, तिमीले हामीलाई लगानी गरिदेऊ, हामी कहाँ पनि यत्रो रिसोर्सेसहरू छ, चाहे हाइड्रो पावरको कुरामा होस्, चाहे शिक्षाको कुरामा होस्, चाहे हेल्थको कुरामा होस्, चाहे इन्फ्रास्ट्रक्चर रोडको कुरामा होस्, चाहे इरिगेसनको कुरामा होस्, यो खालको कुरामा हामीले तपाईँको इन्डस्ट्रियल तपाईँको सेक्टरमा होस् हेर्नुहोस् होइन, यो क्षेत्रमा हाम्रो तपाईँको चाहना हुन्छ हेर्नुहोस् है। म एउटा स्वतन्त्र रूपबाट मैले आएर एउटा विश्वविद्यालयमा प्राध्यापन गर्ने मान्छे, मैले त तपाईँको के कुरा देख्दैछु भन्दा आज तपाईँको दुबई अथवा मलेसियामा त्यत्रो हिन्दुस्तानले तपाईँको चाइनाले त्यत्रो धेरै लगानी गरेका छन् भने हामी त छिमेकी छौँ, हामी कहाँ त होइन यो खालको सुन्नु न, यो खालको कुरामा सरकार चाहिँ के हुनसक्छ भने होइन हो, सरकारले त्यस्तो खालको मैले भने त्यो त स्थिर सरकारको तपाईँको स्टेबल तपाईँको गभर्मेन्टतर्फ राज्य चाहिँ तपाईँको जानुपर्छ हेर्नु, दलहरू त्योतिर तपाईँको चाहिँ उन्मुख हुनुपर्छ हेर्नु।
त्यही भएर तपाईँलाई सोधौँ, तपाईँलाई नै सोधेँ मैले, तपाईँले नै सोधेँ मैले, विश्वासिलो हुनु पर्ने देशको लागि त विश्वासमै दिन सकेको।
दलहरूको त्यो व्यवहारको कारणले हेर्नुहोस् है हिन्दुस्तानले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ कमजोर भएको हो। र कस्तो भन्नुला भने त एउटा नेपालीमा उखान छ है, अब कस्तो भन्नुला भने उयो हामीले भन्छौँ नबोलाउँदा नबोलाउँदै पनि तपाईँको जाने भन्ने जस्तो छ नि त होइन।
हो, यही सोध्दैछु तपाईँलाई म, जानुपर्ने कारण के त?
हो यो खालको कुरामा के लाग्छ भन्नुला भने होइन, राज्यको खर्च भन्दा पनि यस्तो छ खगेन्द्रजी, म एउटा हजुर
राज्यको खर्च हुन्छ नि त भन्नु खोज्या। ल तपाईँलाई सोधेँ मैले, चीन भ्रमणमा चाहिँ नि नेपालले भ्रमण गर्यो, जम्बो टोली 40 जनाको लगभग चाहिँ टोली चाहिँ सरकारी टोली र 47 जनाको चाहिँ नि व्यापारिक टोली गयो।
हजुर हजुर
भले त्यो व्यापारिक टोलीको खर्च चाहिँ सरकारको नभए पनि जे पनि राज्यको खर्च त भएको छ नि त भन्नु खोज्या। व्यापारीहरू जानु भने पनि त खर्च नै हो नि त राज्यको लागि त।
भएको छ, हजुर हजुर
हेर्दाखेरि भनेपछि त्यो टोलीमा हेर्ने हो भने अहिले पनि बिआरआईमा के भएको भन्ने कुरा उहाँहरू बिचमै अन्यलता छ भन्नु खोजेपछि त्यसमा राज्यको त ठुलो खर्च भएको छ।
सरकारले स्पष्ट पार्न सकेका छैन। हजुर हजुर
अनि यो भ्रमणले देशलाई क्षति पुर्याउँछ कि फाइदा गर्छ भन्ने कुरा प्रश्न त हुनु पर्ला नि भनेर चाहिँ।
यस्तो
अनि चाहिँ कसैले बोलाएको छैन, उहाँहरू चाहिँ नबोलाइकन जाँदै हुनुहुन्छ, त्यसको लागि वातावरण बनाउँदै हुनुहुन्छ, फेरि आर्जुन त्यहाँ पुग्नुहुन्छ होला, फेरि चाहिँ म आउँदैछु भन्नुपर्छ होला।
हजुर
यहाँ त कस्तो भइदियो भने त्यहाँ गएपछि पनि के गाडी माग्ने, एम्बुलेन्स माग्ने, अनि मासु निर्यात गर्छु भन्ने, यस्ता कुराले चाहिँ देशको चाहिँ अस्तित्व बस्छ त भन्नु खोजेको कि। चिनमा के कुरा भयो, प्रधानमन्त्रीको चाहिँ लेभलबाट त्यो तहबाट भैँसीको मासु पठाउने, यो पनि संवाद हुन्छ प्रधानमन्त्रीको लेभलबाट
तपाईँले अघि नै हजुर यस्तो छ, सुन्नुहोस्, उनीहरूले यो तपाईँको निजी क्षेत्रलाई गर्ने, निजी क्षेत्रलाई दिने होइन।
होइन? प्रधानमन्त्रीको भ्रमणमा यस्ता कुरा हुन्छ नि त भन्नु खोजेको कि, यस्ता सामान्य कुरामा चाहिँ अल्झिनुपर्छ त भन्नु खोजेँ।
सुन्नु प्रधान यस्तो कुरा होइन, यस्तो कुरामा प्रधानमन्त्री अथवा प्रधानमन्त्रीको सुन्न, प्रधानमन्त्रीको टिम यस्तो खालको आफै नेतृत्व गरेर यस्ता खालका कुरामा प्रधानमन्त्रीले तपाईँको चाहिँ के भन्दाखेरि जुन एउटा इन्टरेक्सन गर्नु, यो चाहिँ तपाईँको अत्यन्त तपाईँको कमजोर खालको तपाईँको एउटा निर्णय हो हेर्नुहोस् होइन।
त्यसको लागि त सचिव पठाउँ नि त।
त्यसलाई एउटा सरकारको एउटा ब्युरोक्रेसीलाई नै तपाईँको पठाउँदाखेरि त्यसले चाहिँ तपाईँको के भन्दा निजी क्षेत्रकै मान्छेहरूलाई पठाउँदा लगानी के हो, तपाईँको कहाँबाट निर्यात हुने हो, कहाँबाट आयात हुने हो, त्यो खालको विषयमा त्यही नै हो हेर्नुहोस् होइन। यो चाहिँ कस्तो लाग्छ भन्नुलाई भने मलाई खगेन्द्रजी, प्रधानमन्त्रीले आफ्नो गरिमा, प्रधानमन्त्रीले आफ्नो कुर्सीको मर्यादा नबुझेको जस्तो लाग्छ मलाई हेर्नुहोस् है। र अर्को पाटो अघि तपाईँले मलाई भन्नुभयो जस्तो स्टेडियमको कुरा आयो होइन, हामीले कमिटमेन्ट तपाईँको एउटा गर्ने हेर्नुहोस् है, कार्यान्वयन चाहिँ हामीले नगर्ने देखियो कि हेर्नुहोस् होइन।
फेरि म प्रधानमन्त्रीको कुरा गर्दैछु, तपाईँलाई सोधेको प्रधानमन्त्रीको बोली हो नि त, त्यो त 3 करोडकोले बोलेको भाषा हो नि त।
हजुर हजुर हो हजुर
उहाँ 3 करोडको चाहिँ मान्छेको चाहिँ पदमा बस्नु भएको छ नि त।
हजुर
उहाँले बोलेको हरेक शब्द 3 करोडलाई प्रतिनिधित्व गर्छ, यो त हो नि, सत्य हो नि।
हजुर सत्य हो, प्रतिनिधित्व नै त्यही हो
अनि उहाँले बोल्दाखेरि यता बोलिसकेपछि त्यसको अर्थपूर्ण जवाब त दिन सक्नु पऱ्यो नि त, व्यवहारमा छ त।
होइन। पर्छ त्यसको बारेमा प्रधानमन्त्री जवाफदेहिता हुनुपर्छ।
अनि जुन देशमा प्रधानमन्त्रीलाई नेपालीहरूले विश्वास गर्दैन, आफ्नै चाहिँ जनताले विश्वास गर्दैन, अनि विश्व बजारले विश्वास गर्दैन, कसरी आधार, के आधार?
यस्तो छ, मैले तपाईँलाई त्यसमा के भने सबभन्दा पहिलो कुरो हङ पार्लियामेन्ट र तपाईँको अर्को कुरा गएर राजनीतिक पार्टीहरू बिचमा तपाईँको सरकार र प्रतिपक्षको जुन एउटा भूमिकामा हुनुपर्ने जुन भूमिका हो, त्यो भूमिकामा आरोप प्रत्यारोप र तपाईँको त्यस पछाडि सरकार फेरबदल हुने 3-3 महिनाको राजनीतिक घटनाक्रमले त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ विदेशीहरूले हेर्ने दृष्टिकोण, अन्तर्राष्ट्रिय बजारले हेर्ने दृष्टिकोण, विदेशी तपाईँको फरेन तपाईँको इन्भेस्टरहरूले हेर्ने दृष्टिकोण, फरेन तपाईँको गभर्मेन्ट इन्टरनेसनल कम्युनिटीले हेर्ने दृष्टिकोण पनि तपाईँको कस्तो भयो भन्नुला भने यिनीहरूमा विश्वास, यिनीहरूले एउटा कमिटमेन्ट गर्छन्, तर यिनीहरूले कार्यान्वयनको पाटोमा यिनीहरूमा जुन एउटा सोसल स्ट्रक्चर छ, यिनीहरूले कन्फ्लिक्ट पोलिटिकल्ली जुन एउटा यिनीहरूकोमा चाहिँ जुन एउटा कमिटमेन्ट छ, त्यो कमिटमेन्टमा यिनीहरूको कमजोरी छ र यिनीहरूको सोसियल जुन एउटा स्ट्रक्चरभित्र यिनीहरूले पोलिटिकल्ली रूपबाट यिनीहरूले इन्भेस्टरहरूमाथि यिनीहरूले कन्फ्लिक्टहरू क्रिएसन गर्छन्। यिनीहरूले सजिलै सजिलै ढङ्गबाट यिनीहरूले आफ्ना ऐन नियमहरू परिवर्तन गरी यिनीहरूले त्यो तपाईँको लगानीकर्तालाई तपाईँको काम गर्ने खालको वातावरण यिनीहरूले बनाउँदैनन्। र यिनीहरू अर्को कुरामा यिनीहरू आफै पनि तपाईँको चाहिँ एउटा क्लियर छैनन्। एउटा करप्सनका इस्युहरू पनि अहिले भन्नुहोस् न, चाहे तपाईँको चाहिँ के भन्दाखेरि एमनेस्टी इन्टरनेसनलले होस्, चाहे तपाईँको चाहिँ ट्रान्सपेरेन्सी तपाईँको चाहिँ इन्टरनेसनलले होस्, भन्नुहोस् त करप्सनको इस्युहरूमा विभिन्न खालको कुराहरू आएको छ। मैले अघि नै तपाईँलाई अर्को कुरा जोड्न खोजेको थिएँ, साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसनको दुनियाँ भएपछि त्यो एउटा सामान्य इस्यु पनि संसारभर सबै रूपमा चाहिँ तपाईँको त्यसको एक्सटेन्सन हुन्छ, प्रसार हुन्छ। हेर्नुहोस्, अहिले त हामी कहाँबाट लगभग 1 करोड मान्छेहरू विदेश तपाईँको पलायन भइसकेको अवस्था छ। त्यसले गर्दा विभिन्न सेक्टरमा नेपालीहरू पनि तपाईँको पुगिसकेको अवस्था छ। हेर्नु, चाहे ब्युरोक्रेसीमा होस्, चाहे हेल्थ सेक्टरमा होस्, चाहे इन्भेस्टमेन्टको सेक्टरमा होस्, हरेक सेक्टरमा तपाईँको नेपालीहरूले पनि बाहिर लगानी र बाहिर तपाईँको के भन्दाखेरि उनीहरू चाहिँ एउटा इम्प्लोइड छन् हेर्नुहोस्। र उनीहरूको डिप्लोमेटिक किसिमले पनि उनीहरूको अन्तर्क्रिया हुन्छ। हाम्रो नेपाल के कारणले पछि पर्यो, नेपालको प्रधानमन्त्री, नेपालको सरकारको स्ट्रक्चर कस्तो छ, त्यहाँ कस्ता कस्ता खालका मान्छेहरू छन्, उनीहरूले योजना कुन ढङ्गबाट बनाउँछन्, कार्यान्वयन कुन ढङ्गबाट गर्छन् भन्ने रूपबाट तपाईँको विदेशीहरूले, डिप्लोमेटहरूले पनि त्यो ढङ्गबाट हेर्छन्। त्यसमा चाहिँ स्वयं तपाईँको सरकारले अथवा अहिलेका राजनीतिक दलहरूले त्यो खालको विश्वास चाहिँ तपाईँको गुमाएको देखिन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दा दल र सरकारले आफ्ना जुन कमिटमेन्टहरू हो, विदेशीहरूसँग जुन गर्ने कूटनीतिक र तपाईँको सन्तुलित तपाईँको जुन एउटा सम्बन्ध हो, त्यो सन्तुलित तपाईँको सम्बन्धमा एउटा तपाईँको के भन्दाखेरि बृहत रूपबाट एउटा कमिटमेन्ट चाहिँ दलहरूभित्र चाहिँ तपाईँको गर्न जरुरी छ। हेर्नु, संसदमै कुरा बुझ्नु भएन। अब हामीले कतिपय कुराहरू कस्तो देख्छौँ भने अहिले
थप प्रश्न पार्दिनँ, म सोधिहालेँ तपाईँले भारत भ्रमण कति अर्थपूर्ण होला। तपाईँले अघि जोडेको कुरामा म चाहिँ के जोड्दै, तपाईँले अघि वातावरणको लागि जान सक्नुहुन्छ होला, विदेशी कूटनीतिक पहलको लागि चाहिँ समानान्तरको लागि जानुहुन्छ होला भन्ने पाटो तपाईँले जोड्दै गर्दाखेरि देश हाम्रो सानो देश पनि होइन, मध्यम खालको देश हो।
हजुर हजुर
विश्वमा हेर्ने भने हामी धेरै सानो देशमा पनि पर्दैन, ठुलो देशमा पनि पर्दैनौँ।
हजुर
आज चाहिँ नि दुबईमा हेर्ने हो भने कुनै समय चाहिँ नि हामीले पढेको कुराहरू दुबई चाहिँ नि मरुभूमि थियो,
हजुर
केही पनि थिएन त्यो मरुभूमिमा। एउटा सम्बद्ध ग्यास पनि पछि पछि पत्ता लाग्यो, ग्यास पेट्रोल पछि पछि पत्ता लागेको होला। तर आज हेर्ने भने त्यही मरुभूमिमा चाहिँ नि नेपालीहरूले, कैयौँ नेपालीहरूले चाहिँ नि खेती गरेको देखिन्छ हेर्दाखेरि।
होइन, 1980को दशकबाट उनीहरूले हजुर हजुर
म थोरै जोड्दैछु, खेती गरेको देखिन्छ हेर्दाखेरि। मालदिप्स हेर्ने भनेपछि टुक्रा टुक्राले बनेको देश, आज त्यहाँ 2 करोडभन्दा बढी पपुलेसनमा चाहिँ नि टुरिस्टहरू आउँछ। तर हाम्रा छिमेकमा दुईवटा विशाल देश छन्, काहीँ विश्व बजारको चाहिँ आवश्यकता छैन। झन्डै 3 अर्ब पपुलेसन छ। यो देशमा गौतम बुद्धको जन्मठाउँ, पशुपतिनाथको क्षेत्र, हिमालको क्षेत्र, प्रकृतिको क्षेत्र, धार्मिक क्षेत्र, यति हुँदाहुँदै पनि जम्मा 10-12 लाख आउँछ यो देशमा टुरिस्टहरू। विकास छैन आज, यो देशबाट चाहिँ विदेश गएका छन्। आज दुबईमा हेर्ने संसारको ध्यान दुबईमा केन्द्रित छ। भनेपछि यस छोटो समय चाहिँ प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण चाहिँ अरूलाई गुहारेर आइदेऊ भनेर, मलाई यो गरिदेऊ भने देश बन्छ त भन्नु खोजेँ कि किन, अनि पटक पटक किन भ्रमण विदेशमा भन्नु खोजेँ कि?
यस्तो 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 छ खगेन्द्रजी, सुन्नु न, एउटा कुरा हामीले क्लियर कुरा चाहिँ के कुरा गर्न जरुरी छ भने म तपाईँलाई भनिदिन्छु होइन, राजनीतिक दलहरूले के गरे, बिआरआईको कुरा होला, भोलि हिन्दुस्तानसँग तपाईँको चाहिँ के भन्दाखेरि अर्को खालको तपाईँको सम्झौताको कुरा होला। योभन्दा अगाडि प्रचण्डकै सरकार हुँदाखेरि प्रचण्डले तपाईँको इन्भेस्टरहरूको सम्मेलन गरे होइन, भनौँ न इन्टरनेसनल तपाईँको इन्भेस्टमेन्ट जुन एउटा कन्फरेन्स नेपालमा भयो, त्यो बिचमा भारतकै तपाईँको लगानीकर्ताहरू नेपालमा नआएको अवस्था छ।
वैशाखमा भयो त्यो कुरा,
मेन कारण चाहिँ कस्तो छ भन्नुलाई भने नेपालमा एउटा उग्र वामपन्थी एउटा नराम्रो खालको एउटा चाहिँ तपाईँको कम्युनिजमको एउटा भ्यू छ हेर्नुहोस् नेपालमा, कुरा बुझ्नु भएन। म तपाईँलाई दुई तिनवटा खालको कुराहरू म तपाईँलाई गर्छु। जस्तो हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसनका बारेमा सडकमा विभिन्न खालका तपाईँको चाहिँ एउटा आरोप प्रत्यारोपहरू, विभिन्न खालका घटनाक्रमहरू घटे हेर्नुहोस् है, चलिरहेको छ।
अहिले पनि चलिरहेछ।
हामी चाहिँ कस्तो रूपमा गयौँ भन्नुला भने हामी उग्र वामपन्थी सोचमा गयौँ। हामी जुन एउटा अत्यन्त तपाईँको कोर कम्युनिजम र एकदम ट्रेडिसनल तपाईँको कम्युनिजमको रूपमा हामी सबै मान्छेले एउटा लगानी क्यापिटलिस्ट इकोनोमीलाई हामीले बुझ्न सकेनौँ हेर्नुहोस्, कुरा बुझ्नु न। र हामी चाहिँ प्रयोग चाहिँ तपाईँको चाहिँ के हो भन्नुला भने सुखशैल जीवन चाहिँ हामी पुँजीवादी अर्थतन्त्रमा बिताउन चाहने हेर्नुहोस् है। र मुलुकको जनतालाई चाहिँ तपाईँको कोर कम्युनिजमको कुरा गरेर सोसल स्ट्रक्चर चाहिँ तपाईँको सामाजिक संरचना अझ तपाईँको चाहिँ के भन्दाखेरि अझ त्यसलाई भत्काउने खालको प्रयास गर्ने हेर्नुहोस् है। त्यो नै नेपालको सबभन्दा ठुलो तपाईँको दुर्भाग्य हो। सरकारले तपाईँको त्यसलाई एउटा कुरो आम नेपाली जनतालाई त्यो खालको बारेमा तपाईँको चेतना दिन चाहिँ जरुरी छ हेर्नुहोस् है। मैले त्यो पाटोमा अत्यन्त ठुलो कमजोरी नेपालमा इन्भेस्टमेन्टहरू नहुनु, नेपालमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अननेसेसरी ढङ्गबाट जुन एउटा कन्फ्लिक्टहरू क्रिएसन गर्नु, फास्ट ट्र्याककै बारेमा भन्नुहोस् न, तिनवटा रुख काट्नलाई तपाईँको 9 महिना लाग्ने, त्यस पछाडि ल्यान्डहरू मान्छेले छोड्न नचाहने, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको डम्पिङ साइडहरूमा तपाईँको एउटा सोसियल तपाईँको कन्फ्लिक्टहरू क्रिएसन हुने, त्यसलाई सरकारले कुन ढङ्गबाट तपाईँको व्यवस्थापन गर्ने होइन। तपाईँको इन्फ्रास्ट्रक्चर यत्रो तपाईँको के भन्दाखेरि रिङ रोडको कुरामा हेर्नुहोस् त 9 किलोमिटर बाटो बनाएको छ, अरू बाँकी तपाईँको बाटो बनाएको छैन हेर्नुहोस् न। हाम्रो सोसल स्ट्रक्चर, हाम्रो सोसल तपाईँको एउटा संरचना हाम्रो कस्तो छ, कन्फ्लिक्टहरू हामी किन क्रिएसन गर्छौँ भन्नुहोस् त। यो नेसनको निमित्त हामी सबैको कन्ट्रिब्युसन हुनुपर्छ भनेर पोलिटिकल पार्टीहरूले त्यो बारेमा चाहिँ तपाईँको चाहिँ सोच्न जरुरी छ हेर्नुहोस्। हामीले प्रति व्यक्ति लगानी तपाईँको वृद्धि गरे पछाडि रोजगार क्रिएसन हुन्छ, रोजगार भए पछाडि तपाईँको के हुन जान्छ भने हाम्रो कन्जप्सन प्याटर्न चाहिँ तपाईँको चाहिँ वृद्धि हुन जान्छ, हाम्रो पर्चेसिङ क्यापासिटी वृद्धि हुन जान्छ। त्यस पछाडि गएर हामीले इन्कम ट्याक्सहरू हाम्रो चाहिँ तपाईँको ट्याक्सहरू नेसनल इन्कम बढ्छ। यो खालको कुराहरू हामीले कहिले पनि तपाईँको नेपाली जनतालाई हामीले बुझाउन सकेनौँ हेर्नुहोस्, न राजनीतिक दलहरूले बुझाउन सके, ग्रासरुटको मान्छेलाई त्यो खालको कुराहरूमा हामीले कहिले पनि बुझाएनौँ। हामीले के गर्यौँ भन्नुला भने हामी पुँजीवादी अर्थतन्त्रको रूपमा हामी चाहिँ तपाईँको ग्लोबल इकोनोमी भनेर हामी जाने र जनतालाई चाहिँ तपाईँको के भन्दाखेरि त अझ गरिब होस्, त अझै यहीँ बस्नुपर्छ भनेर जनताको भोट खाइराख्ने भन्नुहोस् त। अनि हिन्दुस्तान र तपाईँको चाहिँ हिन्दुस्तानको लगानी तपाईँको नेपालभित्र हिन्दुस्तानले कसरी लगानी गर्छ भन्नुहोस् न। हामी स्कुलिङ अर्को ढङ्गबाट दिँदैछौँ, अनि हामी चाहिँ फेरि उहाँ जाँदाखेरि चाहिँ हामी पुँजीवादी अर्थतन्त्रको कुरा गर्ने, ग्रासरुटमा जाँदा तपाईँको त्यहीँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि झन्डा र चाहिँ तपाईँको सडकमा द्वन्द्व खालको सिर्जना गर्ने भने पछाडि विदेशीहरूले पनि राम्रो ढङ्गबाट बुझ्छ नि त।
कुरा बुझ्नु भएन। त्यो भए हुनाले हामीले सुन्नुहोस्, हाम्रो कमिटमेन्टमा हिन्दुस्तानसँग सुन्नुहोस्, हामीले अरूलाई भन्दा पनि हामीले हिन्दुस्तानलाई नै तपाईँको चाहिँ हामीले एउटा सहयोग र सद्भाव हामीले हिन्दुस्तानसँग राख्ने हो। हेर्नुहोस्, तिमीले हामीलाई होइन, म तपाईँलाई भन्दैछु यो ग्लोबल इकोनोमिक कुरा, तपाईँले दुबईको कुरा गर्नुभयो, सुन्नुहोस्, दुबईको कुरा गर्दा सुन्नुहोस्, अहिले हामीले के देख्छौँ भने चाइना पनि तपाईँको त्यहाँ लगानी गरेको छ, हिन्दुस्तान पनि तपाईँको त्यहाँ लगानी गरेको छ, युरोप अमेरिकन तपाईँको धेरै तपाईँको लगानी गरेर आज जापानले तपाईँको लगानी गरेको छ, मलेसियालाई पनि तपाईँको त्यही ढङ्गबाट चाहिँ उसले पनि प्रगति गर्यो, हेर्नु दक्षिण कोरियाले त्यही ढङ्गबाट प्रगति गर्यो।
यो हिन्दुस्तानलाई प्रश्नै होइन, भारतप्रतिको कटाक्ष प्रश्नै होइन।
नेपालमा इन्भेस्टमेन्ट खै त ल भन्नुहोस् न। आज तपाईँले यो क्वेसन मलाई होइन, तपाईँले प्रचण्डलाई यो क्वेसन गर्नुहोस्, तपाईँले केपी ओलीलाई गर्नुहोस्, तपाईँले शेरबहादुर देउवालाई गर्नुहोस्, भोलि भावी प्रधानमन्त्री हुन्छु भन्ने मान्छेहरू तपाईँको गगन थापाहरूलाई सोध्नुहोस्।
त्यही तपाईँले सोध्दैछु नि,
र नेपालको सोसियल स्ट्रक्चरलाई सुन्नु न खगेन्द्रजी, नेपालको सोसियल स्ट्रक्चरलाई अझै भत्काउन चाहन्छु म तपाईँलाई भन्छु।
तपाईँले यो सन्दर्भ जोडायो भने तपाईँलाई सोधेँ कि तपाईँलाई सोधेँ मैले यो सन्दर्भ। अब यो विषयलाई छुट्याउँ, यो विषयलाई छुट्याउँ। त्यसो प्रधानमन्त्रीको भ्रमणलाई कसरी हेर्ने हामी? जुन तयारी हुँदैछ, हाम्रो पक्षबाट तयारी हुँदैछ।
प्रधानमन्त्रीको होइन, प्रधानमन्त्रीको भ्रमणलाई सुन्नुहोस् न, मेरो तर्फबाट भन्नुहुन्छ नि, प्रधानमन्त्रीको भ्रमणलाई सकारात्मक ढङ्गबाट तपाईँको प्रधानमन्त्रीले अगाडि यसलाई चाहिँ लैजानुपर्छ। हेर्नुहोस्, यसमा तपाईँको हामी स्थिर सरकार दिन्छौँ भनेर जो जोको स्ट्रक्चरमा तपाईँको सरकार बनेको छ, हामी एउटा कमिटमेन्टका साथ हामी 3 वर्ष बाँकी समय हामी सरकार चाहिँ तपाईँको चलाउँछौँ र यो ढङ्गमा हामीले 3 वर्षको बिचमा हाम्रो रोड कनेक्टिभिटीको कुराहरूमा, ऊर्जामा, सिमेन्ट इन्डस्ट्रीमा यत्रो चुनढुङ्गा छ नेपालमा। हेर्नुहोस्, एजुकेसन सेक्टरमा इन्डियालाई हिन्दुस्तानले तिमीले मेडिकल तिम्रो चाहिँ कलेजको रूपमा नेपाली लगानी नेपालमा लगानी गरिदेऊ, सारा चाहिँ इन्जिनियरिङमा लगानी, इन्डियन विद्यार्थी आउँछ नेपालमा पढ्छ, नेपालीहरूले रोजगार पाउँछन्, नेपालमा ट्याक्स आउँछ, इन्डियाले रोड बनाइदिन्छ, सबै खालको कुरा हुन्छ। त आज राष्ट्रियताको कुरा हेर्नुहोस्, चर्को उग्र तपाईँको राष्ट्रवाद गरेर यहाँ चाहिँ तपाईँको कोर तपाईँको चाहिँ के भन्दा ट्रेडिसनल तपाईँको कम्युनिजमको कुरा गरेर भएन कि। हेर्नुहोस्, दुबईमा गएर तपाईँको सारा चाहिँ तपाईँको चाहिँ सुन्नु न, क्यापिटलिस्ट इकोनोमीको चमत्कार देखेर तपाईँको त्यहीँको घडी लाउने, त्यहीँको तपाईँको सुट लाउने, त्यहीँको चाहिँ तपाईँको रेस्टुरेन्टमा गएर चाहिँ 5 स्टार 7 स्टार होटलमा गएर इन्जोय गरेर आउने, अनि जनतालाई आएर चाहिँ तपाईँको सुन्नु न, जनतालाई आएर अनेक खालको कुराहरू भनिदिने भन्नुहोस् त, अनि देश बन्छ कहिल्यै भन्नुहोस् त, अनि पलायन हुनबाहेक मान्छे के रहन्छ भन्नुहोस् त। यहाँको मेन चाहिँ तपाईँको प्रमुख तत्त्व भनेको नेपालमा लगानी गर्न नदिने तपाईँको जुन एउटा फ्याक्टर छ, त्यो फ्याक्टरले तपाईँको के हो भन्दा नेपाल बिगारेको। हेर्नुहोस्, चाहे रोडमै भए पनि तपाईँको निजी क्षेत्रमा लगानी गर्न दिनुपर्छ। हेर्नुहोस् विदेशीहरूलाई कुरा बुझ्नु न, ए बाबा उसले रोड बनाइदियो, एक्सेस बनाइदियो भने त मान्छे प्लेनमा जाने, मेन प्लेनमा 5000 तिर जाने मान्छेले तपाईँको 2000 2000मा तपाईँको पुग्छ त ऊ एक घन्टामा। कुरा बुझ्नु होइन, त्यो खालको इन्भाइरोमेन्ट त हुन्छ नि त। मान्छेले इम्प्लोइमेन्ट भए पछाडि त मान्छेले त तपाईँको त्यो कन्जप्सन गर्छ, उपभोग गर्छ त, रोडकै गर्छ, प्लेनको गर्छ, तपाईँको अर्को चिजले प्रयोग गर्छ, उसलाई जुन तपाईँको गाडीमा जान मन लाग्छ त्यो गाडीमा हिँड्छ। कुरा बुझ्नु होइन, यहाँ त त्यो खालको तपाईँको परिस्थिति हामीले निर्माण गर्नु पऱ्यो कि हामीले आरोप प्रत्यारोप लगाउने कुरा बुझ्नु न, सदनमा आएर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अमेरिकन सेना आउँछ भनिदिने, अनि तपाईँको फलानु सेना आउँछ भनिदिने, हेर्नुहोस् त लगानी गर्ने बेलामा।
अर्को पाठमा जाउँ, यो पाठलाई छुट्टेँ मैले। तपाईँले जोडेको संवादलाई जोडेर म अर्को पाठमा संवाद गरेँ। हाम्रो देशमा प्रतिस्पर्धा कहाँ छ भने तपाईँले यसमा थप संवाद जोडिदिनु होला, प्रश्न पारिदिनु होला।
हजुर
पछिल्लो समय चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीको संवाद र प्रचण्ड ओलीको संवादलाई जोडेर म तपाईँलाई प्रश्न गर्छु।
हजुर,
केपी शर्मा ओलीको संवाद के थियो भने यो देशमा अराजकता फैलाउने भनेकै प्रचण्डको नेतृत्वमा भयो, द्वन्द्वपछि भयो र त्यसको नेतृत्व अहिले पनि प्रचण्डले गरिरहेका छन्। अराजकता, भ्रष्टाचार, व्यथितिको संरक्षक को छन् भने प्रचण्ड हुन्, त्यसको नेतृत्व प्रचण्डले गरिरहेका छन् भने संवाद केपी शर्मा ओलीको छ। अब प्रचण्डको संवाद सुन्ने हो भने सबसे बढी चाहिँ नि ठगहरू, सहकारीका चाहिँ ठगहरू चाहिँ नि नेपाली काङ्ग्रेस एमालेमा छन्। उहाँहरूको प्रतिस्पर्धा कहाँ छ भने एकले अर्कोलाई कसरी कटाक्ष गर्ने, कसरी चाहिँ पराजित गर्ने, देश विकास भन्दा पनि भने यो संवाद सही हो त? कसरी हेर्ने?
यो संवाद गलत हो। सुन्नुहोस्, नेपाली जनताको पैसा लुटिने कुरा हुन, मुलुकमा चाहिँ तपाईँको जनतालाई एउटा खालको भ्रम सिर्जना गर्ने, आफू चाहिँ तपाईँको 3 करोडको घडी लाउने, आफू चाहिँ तपाईँको विदेशमा उपचार गर्न जाने, अनि भन्नुहोस् त, अनि तपाईँको संसदमा आएर अनि तपाईँको जनतालाई राखेर अनि के भन्दाखेरि प्रचण्डले ओलीलाई आरोप लगाउने, ओलीले तपाईँ प्रचण्डलाई आरोप लगाउने, अर्कोले देउबालाई आरोप लगाउने, अनि त्यो नेपाली जनता सुन्नुहोस् त, अनि पार्टीको झोले कार्यकर्ता भएर अनि तपाईँको ताली पिट्ने।
अनि उहाँहरूको प्रतिस्पर्धा कहाँ हुनु पर्थ्यो?
मेरो लागि सुन्नु न, मेरो लागि यो नेताले होइन, आज यो 40 वर्षसम्म पार्टी अध्यक्ष छ, यसले हामीलाई पनि अझ बलिको बोको बनाइरहेको छ, यसले अझ हामीलाई चाहिँ के भन्दाखेरि गरिब बनाउँदैछ, यो चाहिँ इन्जोयपूर्ण लाइफ बिताछ भनेर जनताले नबुझ्ने भन्नुहोस् त।
यति मात्रै होइन,
मैले तपाईँलाई खगेन्द्रजी अघि नै खालको अघि नै मैले कुरा गरेँ, हेर्नु यो सम्पूर्ण पार्ट।
प्रचण्डले के पनि भन्यो भने जब मैले चाहिँ नि चिया बगान गिरिबन्धु टी स्टेटको प्रकरण बाहिर खोल्न लागेको थियो, त्यसपछि मेरो सरकार ढलेको हो भन्ने उहाँले कटाक्ष गर्नुभयो कि।
हजुर हजुर,
भनेपछि उहाँहरूको प्रतिस्पर्धा आज संवाद कहाँ हुनुपर्थ्यो? भारत भ्रमणकै बारेमा। हामी यहाँनिर चुक्यौँ, यहाँनिर असफल भएको छौँ, यो सम्पदालाई कसरी चाहिँ उत्कृष्ट बनाउने भन्ने चाहिँ अहिले बहस हुने ठाउँमा चाहिँ नि, तर उहाँहरूको प्रतिस्पर्धा अर्कै ठाउँमा छ। भोलि राज्यको खर्च गरेर झन् उहाँहरू विदेश जाने, घुम्ने, सफरी गर्ने, अनि संवाद कहाँ केन्द्रित छ भने चाहिँ एकले अर्कालाई कटाक्ष गर्ने भन्नु खोज्छ। यो संवादले सही ठाउँ पुर्याउँछ त?
यस्तो छ खगेन्द्रजी, सुन्नुहोस् न, होइन तपाईँले मलाई अघि भनेको कुरामा म जोडेँ, सुन्नु न, जनताले तपाईँको सुन्नु न खगेन्द्रजी, जनताले सुन्नु न, जनताले सिटामोल पाउँदैन।
अनि विदेशी आउँछन्, लगानी गर्न आउँछन्, हामी त्यहाँ चाहिँ संवादमा चाहिँ मैले जोड्नु खोजेँ होइन, संवाद यही।
जनताले तपाईँको सुन्नु न, जुम्ला र मुगु तपाईँको के भन्दा कालीकोटका मान्छेले खाद्य संस्थानको तपाईँको कुहिएको चामलको अवस्था दसैँ चाडपर्व सुन्नु न, म ए बाबा मैले बुझेँ तपाईँको सुरक्षा होइन, म त्यही पाटोमा आएँ, म सुन्नु न, अब तपाईँ होइन, तपाईँले मलाई एउटा क्वेसन गरेको हुनाले त्यो क्वेसनको एन्सर मैले दिँदैछु।
अब जुम्ला किन पाउने? काठमाडौँको अवस्था हेरौँ न, आज आलु तरकारीको भाउ कति छ तपाईँलाई थाहा छैन? आज काठमाडौँमा जम्ला किन जाने त? अब यहीँको मान्छेले खान सक्छ, अब सहरको मान्छेले खान सक्छ, उपभोग गर्न सक्छ,
देशलाई अस्थिरताको सबै बिउ रोपेको प्रचण्ड भनेर केपी ओलीले भने। हेर्नुहोस्, म केपी ओलीकोतिर पनि गइनँ, प्रचण्डले ओलीलाई गिरिबन्धुको फाइल तपाईँको मैले गर्न खोजेको थिएँ, सरकार परिवर्तन भयो भन्ने खालको कुरातिर पनि म गइनँ। खास कुरा चाहिँ तपाईँको के हो भन्नुलाई नि, नेपालको अस्थिरताको मेन जड चाहिँ तपाईँको प्रचण्ड नै हो। हेर्नुहोस्, त्यो चाहिँ क्लियर हो। हेर्नुहोस्, नेपालमा सम्पूर्ण रूपबाट नेपालको विकास संरचना सम्पूर्ण रूपबाट 2052 सालबाट जुन एउटा तपाईँको के भन्दाखेरि यत्रो अपराधीकरणका रक्तपातपूर्ण जुन अवस्था सिर्जना भयो, हेर्नुहोस् है, यदि प्रचण्डले हेर्नुहोस् त उनीहरूभित्रको पार्टी तपाईँको एलायन्स भयो त, फेरि उनले एलायन्स गरेपछि फेरि त्यहाँबाट तपाईँको 3टा 4वटा पार्टी फुट्यो, फेरि विद्रोहका तपाईँको अवस्थाहरू सिर्जना भयो त। अहिले पनि प्रचण्ड सरकारभन्दा बाहिर रहँदाखेरि सुन्नुहोस् त, 3 करोडको 4 करोडको घडी लाउने, गाडी चढेर हिँड्ने, अनि तपाईँको जनतालाई चाहिँ तपाईँको के भन्दाखेरि अझै पनि ती जनता अझै नबुझेर प्रचण्डको पछाडि तपाईँको ताली बजाएर अझै पनि तपाईँको हामी हतियार बोक्न तयार छौँ भनेर भन्ने, प्रचण्डको त उसमा समर्थन गर्ने कस्तो खालको नेपाली जनता भन्नुहोस् त, भन्नुहोस् त। अनि ओली अब सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु सुन्नु, बाँकी ठिकको मैले भनेको छैन, सुन्नु, यी राजनीतिक दल सबै करेक्सन हुन जरुरी छ।
अरू बाँकी ठिक हुन् त्यसमा, बाँकी ठिक हुन्।
मैले प्रचण्डको मात्रै, मैले ओलीको पनि हेर्नुहोस् है, कहिले पानी जहाजको कुरा गरिदिएको छ, कहिले तपाईँको हवाईजहाजको कुरा गरिदिएको छ, कहिले ट्रेनको कुरा गरिदिएको छ, हेर्नुहोस्, कुरा बुझ्नु भएन भन्नुहोस् त।
3 करोड घडी त उहाँकै हो नि, उहाँकै हातमा छ भन्ने चाहिँ संवाद आइपुग्यो नि त।
अनि जनता चाहिँ तपाईँको ताली पिट्दै हिँड्ने, उ गर्दै हिँड्ने, अनि हामीले सोच्नु पर्दैन भन्नुहोस् त।
त्यही भएर तपाईँलाई सोध्दैछु, यो सरकार बनेको केमा थियो?
हो, अनि होइन, हामीले सुन्नु न, हामीले के हो भन्नुलाई भने हामीले सके सुन्नु न, हो, आर्थिक परिवर्तन हुनु पर्यो, सामाजिक परिवर्तन हुनु पर्यो, शैक्षिक परिवर्तन हुनु पर्यो, इन्फर्मेसन टेक्नोलोजी, रोड कनेक्टिभिटीहरू जोडिनु पर्यो, जुम्लामा उत्पादन भएको स्याउले चाहिँ तपाईँको काठमाडौँमा चाहिँ तपाईँको बजार पाउनु पर्यो, कुरा बुझ्नु भएन।
आर्थिक क्रान्तिको लागि, विकासको लागि भनेर बनेको सरकार किन केन्द्रित हुन सकेन भन्नु खोजे, किन भएन त?
आज सहजै ढङ्गबाट जुम्लामा चाहिँ तपाईँको के भन्दाखेरि नुन पुग्नु पर्यो, सोलुखुम्बुको स्याउ तपाईँको के तराईका जिल्लाका तपाईँको उत्पादन तरकारी र तपाईँको चाहिँ के भन्दाखेरि जुन एउटा खाद्यान्नहरू छ तपाईँको कनेक्टिभिटीको माध्यमबाट देशैभरि सबै ठाउँमा पुग्नु पर्यो। त्यस्तो खालको कन्सेप्टमा हाम्रो कुल ग्राहस्थ उत्पादन वृद्धि हुनु पर्यो। एग्रिकल्चर सेक्टरको हामीले उद्योग धन्दा, मिडिल खालको उद्योग धन्दा, कल कारखानाहरू, विदेशी कम्पनीहरूलाई हामीले देशमा चाहिँ लगानी गर भन्ने खालको वातावरणहरू हामीले सिर्जना गर्नु पर्यो। कुरा भन्नु न, यहाँ त हेर्नुहोस् यस्तो खालको छ कि सरकारभन्दा बाहिर रहँदा र प्रतिपक्षमा हुँदा सरकारभित्र रहँदा आरोप प्रत्यारोपको कुरा अब तपाईँको प्रचण्ड र तपाईँको ओलीको तपाईँको जुवारी तपाईँको नेपाली जनताले सुन्ने हो भन्नुहोस् त। सरकारमा रहँदा सरकारभन्दा बाहिर मान्छे हाँस्दैनन् भन्नुहोस् त, अनि त्यसमा ताली पिट्दै हिँड्ने, यो पनि तपाईँको यो हो नेपाली जनताले चाहिँ तपाईँको अपेक्षा राखेको। यसमा तपाईँको नेपाली काङ्ग्रेस बोल्नु पर्दैन, सरकार यो ढङ्गबाट जानुपर्छ भनेर तपाईँको चाहिँ एउटा यत्रो तपाईँको ठुलो दल भन्नुहोस् त, नेपाली काङ्ग्रेस बोल्नु पर्दैन, शेरबहादुर देउवा बोल्नु पर्दैन, काङ्ग्रेसको महामन्त्री गगन थापा बोल्नु पर्दैन भन्नुहोस् त। यो ढङ्गबाट मुलुक हुन्छ भन्नुहोस् त। आज दलहरूप्रति तपाईँको आम तपाईँको जनताले हेर्ने दृष्टिकोण चाहिँ दलहरूप्रति पुरै तपाईँको सरकारको पनि विश्वास गुमाएको छ, दलहरूको पनि विश्वास गुमाएको छ। हेर्नुहोस्, 200 400 जना 4000 5000 जना आफ्ना कार्यकर्ताहरूलाई मात्रै राखेर ताली पिटेको भरमा भएन कि सुन्नुहोस्, खादा र माला मात्रै लगाएर भएन कि म सुपरियर हुँ, म अत्यन्त त ऊ भनेर जनतालाई त्यो खालको देखाउनु। अरू स्वतन्त्र मान्छेले, अरू एउटा इन्टेलेक्चुअल मान्छेले कुन दृष्टिकोणबाट हामीलाई हेरिरहेछन्, हामीले राज्यलाई तपाईँको जनतालाई कस्तो खालको सर्भिस दिएका छौँ, जनताले के खालको तपाईँको चाहिँ एउटा मूल्याङ्कन गरेका छ हामीप्रति, जनताले कस्तो र तपाईँ इन्टेलेक्चुअल मान्छेले कुन रूपबाट सोचेका छन्, यत्रो मान्छे पलायन भएका छन्, यो बारेमा तपाईँको बुझ्न पर्दैन दलको नेताहरूले भन्नुहोस् त। यसरी भन्नुहोस् त, एउटा फरेन तपाईँको मुलुक जाँदा आरोप प्रत्यारोप लगाएको छ, योसँग तपाईँको विदेशीको राम्रो सम्बन्ध छैन, भारतसँग छैन भनिदिएको छ, चीनसँग यसो सम्बन्ध छैन भनेको छ, यो चिनिया तपाईँको एजेन्ट भनिदिएको छ, यो तपाईँको चाहिँ तपाईँको भारतीय एजेन्ट भनिदिएको छ, यस्तो खालको कुरा हुन्छ। अनि यसमा तपाईँको ब्युरोक्रेसी मेकानिजम, आम बुद्धिजीवीहरू यो कुरा पत्याएर हिँड्ने, अनि जनताले सुन्नुहोस् त, अनि ब्युरोक्रेसी मेकानिजमले सरकारलाई विश्वास गर्छ, दलका नेतालाई विश्वास गर्छ? न यिनीहरूको बोलीको ठेगान छ, न यिनीहरूले कुनै सम्झौतालाई यिनीहरूले कार्यान्वयन गर्छन्। 3-3 महिनामा सरकार परिवर्तन हुन्छ, सरकारलाई चाहिँ तपाईँको ब्युरोक्रेसी मेकानिजमले सर्भिस दिने हो, त्यसलाई तपाईँको स्टेबल रूपबाट तपाईँको चाहिँ अगाडि बढाउनुपर्छ, बजेटलाई तपाईँको कार्यान्वयन गर्ने पाटोमा तपाईँको लैजानुपर्छ, जनतालाई सुशासन दिनुपर्छ भन्ने खालको कुरामा हामीले देख्छौँ। त उनीहरू नै आरोप प्रत्यारोप लगाएर कसले सुन्छ भन्नुहोस् न। अब प्रचण्डको भाषण सुनेर, तपाईँको के ओलीको भाषण सुनेर, अनि तपाईँको शेरबहादुर देउवाको भाषण सुनेर जनतालाई खान पुग्छ भन्नुहोस् त? कस्तो खालको जमात, कस्तो खालको सोसाइटी, कस्तो खालको तपाईँको चाहिँ एउटा ट्रेन हेर्नुहोस् त। हाँस्दैनन् मान्छे। अब संसार यत्रो तपाईँको कायापलट गरेको छ, अहिले कसैले हेर्नुहोस्, देशमा लगानी नभएको हुनाले प्रत्येक मान्छे तपाईँको विश्वविद्यालयहरू सबै खाली छ हेर्नुहोस्। यो अवस्थामा तपाईँको दलका नेताहरूले सोच्नु पर्दैन? आम नागरिकले तपाईँको के भन्दाखेरि चाहिँ एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट आम नागरिकले तपाईँको चाहिँ न्याय पाएको छैन। यत्रो सहकारीको इस्युमा हेर्नुहोस् त, सबै मान्छेको पैसा लुटिएको छ। अर्को मान्छे गएको छ तपाईँको अदालतले भोलि के गर्ला कसो गर्ला थाहा छैन, त्यहीँ तपाईँको जुलुस गरेको छ। भन्नुहोस् त, आरोप लगाएको मान्छेलाई भोलि तपाईँको उसको प्रमाणित भयो भने के गर्ने भन्नुहोस् त? उसले उसलाई तपाईँको चाहिँ के भन्दाखेरि आफ्नै सरकारमा हुँदा यत्रो तपाईँको चाहिँ अरबौँको तपाईँको कारोबारको कुरा आएको छ हेर्नुहोस् त। अर्को मान्छे तपाईँको सुन काण्डमा फस्या छ, अर्को मान्छे तपाईँको चाहिँ के भन्दा सहकारी काण्डमा फस्या छ हेर्नुहोस् त, जनताको पैसा लुटिएको छ। हिजो तपाईँको राजनीति गरेर चप्पल चाहिँ लाउन नसक्ने मान्छे आज चाहिँ तपाईँको घरको चाहिँ तपाईँको के भन्दाखेरि खरको छाना भएको मान्छे हेर्नुहोस् त, दुई छाक खाना नपुग्ने मान्छे आज विभिन्न तपाईँको चाहिँ राज्यको पदमा पुगेर विभिन्न दुरुपयोग गरेर आज 3 करोड 4 करोडको चाहिँ गाडी चढेर हिँडेको छ, सुटकुट फेर तपाईँको फेरेर हिँडेको छ। जनताले हेर्दैन, जनताले निहालेको छैन। अनि यहाँ चाहिँ तपाईँको सुशासन छ, यहाँ आरोप प्रत्यारोप लगाउने हेर्नुहोस् त, सरकारभन्दा बाहिर हुँदा यति ठुलो तपाईँको धकधकी प्रचण्डलाई भन्नुहोस् त। अनि ओलीलाई फेरि तपाईँको चाहिँ के भन्दा प्रचण्डले जे बोल्नु बोल्नु, सरकार सुशासनतर्फ जान्छ भनेर भन्नु पऱ्यो नि, शेरबहादुर देउवाले पनि त्यो भन्नु पऱ्यो नि त, परेन?
अब सरकारको कुरा गरौँ। सरकार बनेकै केमा थियो भने आर्थिक पाटोलाई चाहिँ बलियो बनाउने, स्थिर सरकार कायम गर्ने र देशलाई सुशासनमा लाने पाटोमा यो सरकार निर्माण भएको।
हजुर
6 महिनाको फेरिफेरिमा यो 6 महिना चाहिँ पुरा हुँदैछ।
हजुर,
अब यो 6 महिना लागेको छ यो सरकारलाई हेर्ने हो भने यो सरकारले कुन पाटोमा सफल भयो त?
सरकार त यस्तो हो हेर्नुहोस् सर, सरकार तपाईँको सब होइन, सरकार त सुन्नुहोस्, सरकारको तपाईँको सफलताको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, सरकारले अहिले सुन्नुहोस् है, तपाईँको प्रचण्डको सरकारले बजेट ल्यायो, त्यस पछाडि सरकार परिवर्तन भयो।
सुरुवात मात्रै गरौँ, जति सुरुवात भएको छ कुन पाटोमा सुरुवात गर्यो राम्रोसँग, के कुरामा सफल भयो तपाईँले देखेको कुरा?
सरकार परिवर्तन भएपछि सरकारले आफ्नो तपाईँको चाहिँ जुन एउटा राज्यको जुन एउटा संरचना हो त्यो संरचनालाई तपाईँको बजेटलाई तपाईँको अप्टिमल तपाईँको डिस्ट्रिब्युसनको कुरा हो। त्यस पछाडि त्यसका तपाईँको नियमित प्रक्रियामा योजनाहरूलाई कुन ढङ्ग, दीर्घकालीन योजनाका कुराहरूमा, रोडका कुराहरूमा, सिँचाइका कुरामा, ऊर्जाका कुराहरूमा कहाँ कहाँ के के भएको छ, कसो छ, कुन तपाईँको सडकहरू बनेको छैन, होइन होइन, म तपाईँलाई भन्दैछु यसमा तपाईँको के भन्दाखेरि जनताले मैले तपाईँलाई पटक पटक भनेको छु, जनताले नागरिकताको कुरामा, जनताले राजधानीको कुरामा, जनताले तपाईँको चाहिँ सामान्यतया कर तिर्ने कुरामा, जनताले बिजुली जडान गर्ने कुराहरूमा, जनताले चाहिँ तपाईँको चाहिँ के भन्दा लाइसेन्स बनाउने कुरामा हेर्नुहोस् है कुरा भन्नु न, जनताले स्वास्थ्यको कुरामा, जनताले शिक्षाको कृषिमा बिउ पाउने कुरामा, राज्य कुनै पनि पाटोमा जनतालाई सर्भिस दिने कुरामा प्रधानमन्त्रीले राज्यका तपाईँको चाहिँ राज्यमा गएका मान्छेहरूले, सांसदहरूले संसदमा त्यस्तो खालका बहसहरू उठ्दैनन्।
यी ठुलो कुरा छोडौँ, जनताले अनुभूति गरे त सरकार छ भन्ने।
हेर्नुहोस्, बस खालि तपाईँको के सहकारीको इस्यु उठ्या छ, कहिले तपाईँको सुनकाण्डको उठ्या छ, कहिले तपाईँको गएर चाहिँ तपाईँको गिरिबन्धु टी स्टेटको उठ्या छ, कहिले गएर तपाईँको 72 करोडको तपाईँको काण्डको, यो कारबाहीको प्रक्रिया र प्रोसेस कुन ढङ्गबाट हो, कुन मान्छेले गरेको त्यसलाई त्यही ढङ्गबाट तपाईँको कारबाही गरेर सरकार त अरू सुशासन दिने ढङ्गतिर जानुपर्छ कि सरकारले आफै न्यायाधीश भएको छ, आफै अरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तपाईँको प्रमुख भएको छ प्रधानमन्त्री। हेर्नुहोस् त, यसरी हुन्छ सुशासन भन्नुहोस् त। सरकारको यो बारेमा हेर्नुहोस् है, यो बारेमा तपाईँको विशेष गरी सुन्नुहोस्, एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले काङ्ग्रेसले चाहिँ सोच्न जरुरी छ। हेर्नुहोस् होइन, मुलुक चाहिँ अत्यन्त तपाईँको अस्थिर भइसक्यो, आर्थिक पाटोमा अत्यन्त देश कमजोर भइसकेको छ। हेर्नुहोस्, मानव संसाधनहरू अत्यन्त पलायन भएर गइसकेका छन् है। अब यो बिचमा हाइली तपाईँको इन्टलेक्चुअल मान्छे, नेपालभित्र बाँकी रहेका मान्छे र विदेशीका मान्छेहरूले पनि तपाईँको एउटा कस्तो भने नेपाल यी दलका नेताहरूको कारणले गर्दा देश सक्न लाए र त्यही ढङ्गबाट हिँड्ने तपाईँको जुन एउटा कार्यकर्ताहरू छन् यिनीहरूमा चेतना आएन। यिनीहरू यो चेतना नआएको कारणले गर्दा देश त खतमै पार्ने भए भन्ने चाहिँ आम तपाईँको के भन्दाखेरि बुद्धिजीवीहरूको दृष्टिकोण त्यस्तो छ। हेर्नुहोस्, यसमा तपाईँको दलहरू सुध्रेन, दलहरू सचिएनन् भने अघि तपाईँले भनेको कुराहरूमा सरकार कति सफल भयो त अब यो 4 महिनाको बिचमा भन्दा सरकार आफ्नो कस्तो भन्नुला भने प्रचण्डलाई सरकारबाट बाहिर गएको तपाईँको आवेश छ, हेर्नुहोस् आवेग छ है, त्यो आवेगमा उनले बकिरहेछन् हेर्नुहोस् है। अर्कोतिर गएर ओलीलाई हिजो प्रचण्डसँगको के के खालको तपाईँको रिस हो त्यो बारेमा तपाईँको चाहिँ के भन्दाखेरि ओली त्यसको चाहिँ प्रतिक्रिया दिँदै हिँडेका छन्। शेरबहादुर देउवा तैँचुप मैचुप चुप्लाएर उनी बसिरहेको अवस्था छ हेर्नुहोस्। भने पछाडि त यसमा त तपाईँको नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन त्यसमा आफू समावेश भएको पनि छ। यत्रो तपाईँको फेडरल सिस्टममा देश गएको छ, सारा सबै ठाउँमा तपाईँको स्टेट गभर्मेन्टहरूको फङ्सन, स्टेट गभर्मेन्टको तपाईँको वर्कआउट हेर्नुहोस् त, सबै ठाउँमा तपाईँको के भन्दाखेरि पुरै तपाईँको चाहिँ एउटा कस्तो भन्नुला नि, न विकास निर्माणको कार्य अगाडि बढेको छ, न सुशासनको छ, न के छ, पुरै अस्तव्यस्त छ। हेर्नुहोस्, मन्त्रीहरू तपाईँको के भन्दाखेरि उद्घाटन र तपाईँको रिबन काट्दै हिँडेका छन् हेर्नुहोस् त, गाडी चढेका छन्, राज्यको स्रोत साधन दुरुपयोग भएको छ।
त्यसो भए तपाईँलाई सोधेँ मैले, त्यसो भए यत्रो गाली गलौज हुँदा पनि, यत्रो चाहिँ अपमान गर्दा पनि जनताले यिनीहरू किन सुध्रिन चाहँदैनन्?
हजुर, यस्तो छ खगेन्द्रजी, अब समाजको स्ट्रक्चर चाहिँ कस्तो भइसक्यो भन्नुला भने म तपाईँलाई भन्छु है, यो यदि हामीले दलकै नेताहरूले तपाईँको हेर्नुहोस् है, उनीहरूले अबको अवस्थामा हामीले देश चाहिँ सकेनौँ हामीले चलाउन र देशलाई जुन ढङ्गको एउटा ट्र्याकमा लाने हो त्यो ढङ्गबाट हामीले लान सकेनौँ भनेर दलकै सिनियर नेताहरूले चाहिँ तपाईँको एउटा आफू जिम्मेवारीबाट नम्बर 1 चाहिँ हट्नुपर्छ।
को आउने त त्यसो भए?
हेर्नुहोस् है, त्यस पछाडि जो आशा लाग्दा तपाईँको युवाहरू त्यहीँभित्र छन्, उनीहरूको हातमा तपाईँको नेतृत्व दिएर अत्यन्त एउटा विज्ञहरू, आधार त यस्तो छ खगेन्द्रजी, अघि तपाईँले भनेको कुरामा सबै कुरामा मैले कतिपय कुरामा के देख्छु भन्नुला भने समाजको एउटा स्ट्रक्चर नै कस्तो देखिएको छ भन्नुला भने 1 करोड 90 लाख 80-90 लाख मान्छेहरूले भोट दिने।
को आशा लाग्दछन्? आधार केलाई मान्ने त भन्ने कुरा, आधार केलाई मान्ने त? ल ठिक छ,
हेर्नुहोस्, ती विभिन्न दलहरूको तपाईँको कार्यकर्ता, विभिन्न दलको तपाईँको नेताको रूपमा ग्रासरुटदेखि केन्द्रसम्म तिनीहरूको विभिन्न पार्टी अर्गनाइजेसन स्ट्रक्चरहरू र सरकारको जुन एउटा स्ट्रक्चरमा ती मान्छेहरूको इन्ट्री छ। हेर्नुहोस् है, एउटा ब्युरोक्रेसी पनि भयो होइन, राष्ट्रिय तपाईँको नेसनल आर्मी पुलिसहरू एउटा खालको ब्युरोक्रेसी मेकानिजम छ। हेर्नुहोस्, युनिभर्सिटीका तपाईँको विभिन्न एउटा मेकानिजम। बाँकी त मैले कस्तो देख्छु भन्नु होला भने यो एउटा नेपालको एउटा पपुलेसनमा अरू मान्छे सबै पलायन भएर गएका छन्। हेर्नुहोस् है, अब हामीले यो खालको अवस्थामा कस्तो खालको परिस्थिति देखियो भने किन अन्धभक्त किन ओठे भक्त भएर स्पष्ट रूपमा चाहिँ जनताले चाहिँ आफ्नो एउटा दलको कार्यकर्ता भएर किन हिँडिरहेछन्, किन चाहिँ तपाईँको चाहिँ आफ्नै कार्यकर्ताहरूलाई तिम्रो यो ठाउँमा गलत भयो, तिमीले यो ठाउँमा गलत गर्यौ भनेर त्यो नेतृत्व तपाईँको चाहिँ परिवर्तनको किन कुरा गर्दैनन्, किन ओठे भक्ति भएर तिनीहरूकै तपाईँको ताली पिट्दै उनीहरूलाई समर्थन गर्दै हिँडेका छन् भन्ने खालको कुरा चाहिँ हेर्नुहोस् हामीलाई पनि अचम्म लाग्छ। हेर्नुहोस्, यसमा त अब कस्तो लाग्छ भन्नुलाई भने यदि हामीले बाहिरबाट हेर्दाखेरि सबभन्दा पहिलो कुरो यिनीहरू असफल भएको कारणले गर्दा यिनीहरू नै नेतृत्वबाट तपाईँको चाहिँ हटेदेखि अरू त्यही भित्रका तपाईँको असल इमान्दार मान्छेहरू त्यहीँभित्रका जो छन् ती मान्छेहरूले शासन चाहिँ चलाउँदाखेरि, सरकार चलाउँदाखेरि केही राम्रो केही सकारात्मक परिवर्तनहरू हुन्छ कि भन्ने खालको एउटा चाहिँ तपाईँको अन्तिम खालको एउटा उपाय चाहिँ मलाई लाग्छ।
राम्रो होला भने तपाईँले बुझ्यो। युवाहरूको थोरै संवाद जोडिहालौँ, तपाईँले जवाब दिनुहोला।
हेर्नुहोस् है। हजुर
गगन थापाले बोलेको केही समय अगाडिको संवाद, किर्तिपुरमा गरेको बोलेको संवाद, ल्यापटपबाटै 2-3 वर्षभित्रै चाहिँ हामी 3-4 लाख कमाउन सक्छौँ, 5-6 वर्षभित्रै 6-7 लाख पनि कमाउन सक्छौँ उहाँले बोल्नुभयो संवाद।
हजुर हजुर
फेरि यो पैसा नकमाएको भयो भने होइन, केही व्यक्तिहरूले कमाइरहेका छन्, अहिले पनि सकिरहेका छन्, तर राज्यको तर्फबाट चाहिँ हुनुपर्ने पूर्वाधार विकासमा चाहिँ खासै काम गरिएको छैन।
हजुर हजुर,
अनि केही व्यक्तिले कमाएकोहरूमा चाहिँ राज्यले हामी 5-6 लाख कमाउन सक्छौँ भने चाहिँ गफ दिनु कतिको यथार्थ होला युवा नेताले? अब यस्ता नेतालाई चाहिँ भोलि देश दियो भने नि हुने के हो? डिटो चाहिँ नि पुरानो नेताभन्दा गफ फरक छैन। त्यो त व्यवहारमा पनि केही काम गर्नु पर्ला नि त। किर्तिपुरमा चाहिँ त्यो खालको संरचना बनाएको भए हामीले यति काम गऱ्यौँ, यसको आधार यो, यहाँ प्रति नागरिक चाहिँ 1 लाख 2 लाख कमाउने यो आधारमा चाहिँ उहाँले चाहिँ तथ्य देखाइदियो भए विश्वास गर्ने आधार पनि हुन्थ्यो। अनि काम कुरो चाहिँ केही पनि छैन। आज 10-15 हजार 20 30 35 30 हजारको लागि 35 हजारको लागि आज दुबई खाडी मुलुक जाँदैछन् युवाहरू, अनि उहाँले 5 लाखको चाहिँ सपना देखाइदिनुहुन्छ आम जनतालाई। अनि त्यसै गरी अन्य पाटोहरू पनि काम हेर्ने हो भने बालेनको कुरा गर्ने हो भने बालेनले केही राम्रो काम गरिरहेका छन्, तर बालेनले पनि केही समय अगाडि चाहिँ जो सिंहदरबार जलाउँछु ट्राफीमाथि जुन खालको त्यहाँनिर दुर्व्यवहार भएको थियो भनेपछि उहाँले पनि त्यसको माफी माग्न सकेनन्। भनेपछि हामी सबै त एक खालको चाहिँ नि आफू म राम्रै हुँ भन्ने खालमा चाहिँ गयो गतिमा जाने हो भने युवाहरू पनि धरानका हर्क साम्पाङले पछि बोलेको संवाद मलाई सम्मान गर्यो त्यति मात्रै होइन, उहाँको अर्को संवाद सुन्ने हो भने
मलाई शुभकामना दियो भन्ने खालको कुरा आयो।
त्यो संवाद छ, त्यसपछि त्यस्ता कानुन सानुन हामी मान्दैनौँ भनेपछि भोलि यसरी मान्छे अराजक बन्दै जाने, काम त ठिक गर्नुभएको छ त्यसमा प्रश्न होइन, तर यदि कोही मान्छे चाहिँ एउटा नीति नियमबद्धभन्दा बाहिर जाने हो भने त्यसले भोलि देशलाई क्षति पुर्याउँदैन। तपाईँलाई थोरै प्रश्न पारिदिन्छु म, सूर्य कहिले पनि मन लाग्ने बेला उदाउँदैन, उसको पनि एउटा सिस्टम छ, पद्धति छ, तब उसको अस्तित्व छ। नियम त सबैले मान्नुपर्छ होला नि त। त्यही भएर हर्क साम्पाङ जस्ता बालेन जस्ता भले अहिले राम्रो काम गरिरहेको भए पनि जब उहाँहरूमा चाहिँ आफूले गरेको गल्तीप्रति आत्मगलानी छैन, समीक्षा छैन भनेपछि यी पात्रहरू पनि देश भोलि आउँदै गर्दाखेरि सफल होला, गगन थापा जस्ता बोलीहरूमा सफल होला त भन्नु खोजेँ कि
यस्तो छ खगेन्द्रजी, उनीहरूको दृष्टिकोणमा पनि उनीहरूलाई के कुरा लाग्छ भने यिनीहरूले खरानी बनाइसके होइन, यस्तो छ, सुन्नु न, म तपाईँलाई भन्छु, यिनीहरूले खरानी बनाइसके होइन, अब बाँकी त तपाईँको खरानी मात्रै छ नि त होइन।
हामी ठिक हौँ भन्ने त्यो पनि होइन नि त भन्नु खोजेँ।
भनेपछि मैले केही काम गर्दैछु तर मलाई किन तिमीले एट्याक गर्छौ भन्ने खालको एउटा प्रतिक्रिया बालनले दिएका होलान्। अब हर्क सम्पाङले पनि त्यो खालको प्रतिक्रिया दिया होलान्। उनलाई पनि एउटा दलहरू आफू एउटा स्वतन्त्र रूपबाट चुनाव उनले जिते र उनले केही योजनाका कुराहरू, केही ढङ्गका कुराहरू उनले ल्याउने भन्ने खालको कुरा थियो होला उनको। त्यो बिचमा उनलाई विभिन्न खालका एउटा अवरोधहरू सिर्जना भयो।
संस्कार त सही हुनु पर्ला नि त, संस्कार त सही हुनु पर्ला नि त भन्नु चाहिँ,
चरित्र तपाईँको सुधार गर्नु, व्यवहार त तपाईँको राम्रो ढङ्गबाट लैजानुपर्छ, एउटा सिस्टममा अनुशासनबाट लिएर जानुपर्छ होइन।
व्यवहार त ठिकै हुनु पर्ला नि त। तपाईँले थप प्रश्न, दुर्गा प्रसादले पनि कैयौँ मान्छेले राम्रो मानिरहेका छन्, राम्रो उनले पनि कैयौँ कुरा राम्रो बोलेका छन्।
म अब तपाईँ म तपाईँबाट आएँ, मैले गगन थापाको कुरा तपाईँले गगनलाई चाहिँ मेरो विचारमा के लाग्छ भने उनी काङ्ग्रेसका महामन्त्री हुन् होइन, युवा हुन्, उनीसँग एउटा के खालको भने इन्टरनेसनल्ली तपाईँको बाहिर गएका विदेशीका केही राम्रा इन्टेलेक्चुअल युवाहरू, उनकै जेनेरेसनका मान्छेहरूले पनि नेपालमा के हुनसक्छ, कस्तो खालको एउटा अवस्थाहरू सिर्जना गर्न सकिन्छ भनेर गगनले इन्टरेक्ट पनि गरे होलान्। त्यो बिचमा तपाईँको नेपालबाट गएका जुन युवाहरूले एउटा IT सेक्टरमा यस्तो खालको कन्डिसन छ, यसरी यो ढङ्गका कुराहरू बोल्दा हुन्छ भनेर गगनले त्यसलाई चाहिँ अब कस्तो भने कुनै हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, संरचना कसरी तयार पारेर त्यो खालको अवस्था आउँछ।
थप प्रश्न पार्नु होला, यो देशमा सम्भावना कहाँनिर छैन? ल मलाई जवाब दिनु न, सम्भावना कहाँनिर छैन यो देशमा भन्नु न, प्रश्न पार्नु न।
सुन्नु न, म क्लियर पार्छु। त्यो अवस्था नबुझिकन गगनले पनि के गरे भने स्थानीय चुनावमै गएर पार्टीको महामन्त्रीले त्यहाँ त्यो कुरा नबोलिदिएको भए हुन्थ्यो। हेर्नुहोस्।
तपाईँलाई थोरै प्रश्न पारौँ मैले, यसको जवाब दिनु होला।
हजुर हजुर
यो देशमा सम्भावना नभएको ठाउँ कहाँनिर होला भनेर प्रश्न पार्नु न। यो देशमा ग्यास पनि छ, तामा खानी छ, पित्तल खानी छ, सुन खानी छ, नुन खानी छ, संवाद त चलिरहेको छ अहिले पनि छ नि त, होइन?
हजुर हजुर हजुर
80,000भन्दा बढी चाहिँ पेट्रोल उत्पादन गर्न सक्छौँ भन्ने पनि संवाद थियो नि त। अहिले पनि पुस्तकमा तपाईँहरूले पढाउनु पनि छ, अध्यापन गराउनुहुन्छ, होइन?
हजुर।
बुद्धको जन्मथलो यही हो। साना ठुला गरेर 1300 भन्दा बढी हिमालका चुचुरोहरू नेपालमा छन्। एउटा भाग नै हिमाल छ हाम्रो देशमा, तराई छ, मधेस छ, मरुभूमि छ, जडीबुटीले भरेको देश। सम्भावना के छैन त भन्न खोजे। अनि उहाँले हागो भएर गफ दिने त काम कुरा केही पनि नगर्ने, अनि हागो भएर गफ दिने त भन्न खोजे के?
यस्तो हामीले यस्तो छ। तपाईँले मलाई अघि नै सुरुमा एउटा क्वेसन रेज गर्नुभएको थियो होइन। त्यो क्वेसन चाहिँ तपाईँको कस्तो भन्नुला भने भनौँ न, मालदिप्सकै कुरामा त्यहाँ तपाईँको चाहिँ 2 करोड बराबरका तपाईँको टुरिस्टहरू होइन, 20 लाख पपुलेसन छ होइन।
20 लाख पपुलेसन त्यहाँको, सम्भवतः 20-25 लाख पपुलेसन छ, 2 करोड मान्छे टुरिस्टहरू आउँछन् त्यो देशमा।
होइन, त्योभन्दा पनि तपाईँको थाइल्यान्डकै कुरा गर्नुहुन्छ भने थाइल्यान्डमा तपाईँको 17-18 करोड पपुलेसन छ, त्यति नै बराबर तपाईँको उनीहरू कहाँ टुरिस्ट आउँछ। हेर्नुहोस् है, हामीले चाहिँ हाम्रो पाटोमा के गर्यौँ भन्नुला भने
यो देशमा कति आउँछ तपाईँले प्रश्न, यो देशमा कति आउँछ?
हामीले दुईटा छिमेकी, सुन्नु न, हामीले दुईटा छिमेकी मुलुकहरूलाई एउटा हाम्रो कनेक्टिभिटीको पनि तपाईँको ल्याक हो।
त्यही भएर तपाईँलाई सोध्दैछु, यो देशमा कति पपुलेसन आउँछ टुरिस्टको पपुलेसन?
सुन्नु न, म तपाईँलाई भन्छु, सुन्नु न खगेन्द्रजी, एउटा हाम्रो कनेक्टिभिटी रोड एक्सेस पनि भएन हेर्नुहोस् होइन।
10 लाख हो, त्यो पनि चाहिँदैन।
सुन्नु न, म तपाईँलाई होइन म तपाईँलाई भन्छु, कनेक्टिभिटीको एउटा एक्सेस पनि भएन होइन, नम्बर 1।
भारत चिनमा यत्रो पपुलेसन छ, टुरिस्ट आउँदैन हाम्रो देशमा।
नम्बर 2 चाहिँ हामीले तपाईँको के भन्दाखेरि बुद्धको देश, सगरमाथाको देश अथवा हिन्दू धर्मको देश अथवा हामीले चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न प्राकृतिक स्रोत साधन र तपाईँको अत्यन्त रमणीय तपाईँको एउटा तालहरू होइन, विभिन्न खालको चाहिँ तपाईँको एउटा संस्कार, एउटा कल्चर भएको देश भनेर हामीले अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय इन्टरनेसनल कम्युनिटीहरूलाई हामीले त्यस्तो मार्केटिङ पनि हामीले गर्न सकेनौँ।
काम पनि गरेनौँ, कहाँनिर काम गरेको छौँ?
त्यो होइन, त्यही त कामको कुरामा हामीले एउटा मार्केटिङ पाटो भयो, अर्को हाम्रो कनेक्टिभिटीहरूको कुरा हो। हेर्नुहोस्, रोड कनेक्टिभिटी नै हो। हामीले त्यो गऱ्यो भने मुगुकै तपाईँको रारातालका कुराहरू आउँछ भन्नुहोस् न। काठमाडौँबाट मान्छे तपाईँको चाहिँ के भन्दाखेरि 2 घन्टामा 3 घन्टामा ट्रेनको माध्यमबाट जान सक्ने अवस्था अथवा रोडको माध्यमबाट तपाईँको एक दिन तपाईँको 8-10 घन्टामा जान सक्ने कुराहरूमा होइन, सौरा तपाईँको चितवन, त्यस पछाडि लगायत तपाईँको पोखराको कुराहरूमा अथवा तपाईँको जानकी मन्दिरको कुराहरूमा भन्नुहोस् त, मुस्ताङको कुरा, त्यस पछाडि गएर तपाईँको चाहिँ मनाङ, अनि त्यस पछाडि गएर अर्को आयो हामीले भन्छौँ नि पोखराको कुरा भन्नुहोस् त, यसलाई जोमसोमको कुरा, यसलाई हामीले विभिन्न ढङ्गबाट भन्नुहोस् त होइन।
अनि गगन थापाको गफमा चाहिँ पत्याउँदैन, त्यही भएर भन्नु खोजेँ क्या।
गगनले चाहिँ केही युवाहरूबाट उनले चाहिँ एउटा सल्लाह सुझाव के हुनसक्छ भनेर उनले एउटा पार्टीको महामन्त्री कारणले उनले इन्टरेक्ट गरे होलान्, तर उनले चाहिँ किर्तिपुरको नगरपालिकाको कार्यक्रममा उनले त्यो बोल्नु चाहिँ हतार गरे। सम्भावना चाहिँ नहुने होइन, सम्भावना चाहिँ हो।
ल तपाईँले देखेको कुरा, तपाईँ एउटा राजनीतिक विश्लेषक, तपाईँ चाहिँ प्राध्यापक पनि पढाउनुहुन्छ, तपाईँले अध्यापन गराउनुहुन्छ।
हजुर हजुर हजुर
गगन थापाले त्यो लेभलको चाहिँ नि अर्निङ गर्नुको लागि युवाहरूको लागि यति मात्रै सोध्दैछु म, 0.5% पनि काम गरिरहेको छ कहीँनिर?
हजुर।
त्यो संरचना बनाउनुलाई कहीँनिर काम गरिरहेछ?
छैन, उनले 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 यस्तो हो, पार्टी अब सुन्नु न, बोलेर मात्रै भएन, गगनले पनि तपाईँको काम देखाउने कुरा हो।
त्यसको बेस त हुनु पऱ्यो, बोल्नलाई बेस त हुनु पऱ्यो भन्न खोज्या, त्यो त काम गर्नु पऱ्यो भन्नु खोज्या क्या, व्यवहारमा त काहीँ पनि देखिन भन्नु खोज्या।
गगनले सुन्नु न, मास चाहिँ म के कुरा देखेको छु भने पार्टीको सबै नेतामा सुन्नु, गगन थापा होस्, तपाईँको विश्वप्रकाश होस्, अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रदीप पौडेल हुन्, अथवा तपाईँको चाहिँ प्रचण्डै हुन्, अथवा आएर चाहिँ शेरबहादुर देउवा अथवा केपी ओली, योगेश भट्टराई अथवा जो जो मान्छेहरू छन् होइन, पार्टीका शीर्ष तहमा बसेका तपाईँको नेताहरू, अब उनीहरूको कुरा तपाईँको बोली धेरै भयो कि हेर्नुहोस्, कुरा भन्नु न, ठुलो परिवर्तन सुन्नु न, ठुलो परिवर्तन गर्छु भनेर आएका मान्छे रवि लामिछाने त्यही सहकारी इस्युमा फसे हेर्नुहोस्।
त्यही भएर भन्थ्यो यो देशमा ठ्याक्कै कस्तो भयो भने
पार्टीहरूको फ्रस्ट्रेसन सारा मतहरू त्यहाँ ल्याए। उनी आफै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ गलत बाटोबाट उनी आएर चाहिँ हेर्नुहोस् त, होइन त्योभन्दा पनि उनीसँग त एउटा राजनीतिक पृष्ठभूमि पनि थिएन, उनीसँग एउटा राजनीतिक लगानी पनि थिएन, उनीसँग एउटा पार्टीको एउटा के हुन्छ भन्नुला नि, एउटा पार्टीको एउटा नीति, एउटा सिद्धान्त, आदर्श हुन्छ।
अनि यो युवाहरूले चाहिँ देश बनाउँछ त? यी युवाहरूले बनाउँछ?
हेर्नुहोस्, आदर्श र नीति
यो देशमा पार्टीको पृष्ठभूमि नै इमान्दार मान्छेको खाँचो छ आज यो देशमा, इमान्दार, पारदर्शी, निष्ठावान व्यक्तिको खाँचो भइसक्यो देशमा।
यस्तो छ खगेन्द्रजी, यस्तो छ खगेन्द्रजी, सुन्नु न, एक्लै एक्लै मान्छे होइन, म तपाईँलाई भन्छु सुन्नु न,
यो देशमा 3 करोड घडी लाउने नेताको आवश्यकता छैन। तपाईँलाई प्रश्न, यो देशमा 3 करोड घडी लाउने, करोडौँ पर्ने छ नि गाडीमा चढ्ने नेताको आवश्यकता छैन। तपाईँलाई जोडौँ, हिजो चाहिँ इतिहासको कुरा गर्ने हो भने केपी शर्मा ओलीको चाहिँ इतिहास अर्को घरमा काम गर्ने चाहिँ समाचार आउँथ्यो। तपाईँलाई प्रश्न पारौँ, आज उहाँलाई राजनीतिले कहाँ पुर्यायो? 3 करोड घडी लाउने हैसियतमा पुर्यायो, गाडी महँगो गाडीमा चढ्ने। केपी शर्मा ओलीको पनि त्यही हो, शेरबहादुर देउवाको पनि त्यही हो। आज चाहिँ आलिसान बङ्गला छ शेरबहादुर देउवाको काठमाडौँमा, उनको चाहिँ छोराको बिहे चाहिँ 5 स्टार होटलमा बिहे भयो, तपाईँलाई थाहा छ होला होइन। त्यसै गरी चाहिँ हाम्रो प्रचण्डको पनि त्यस्तै लाखौँ पर्ने चाहिँ उहाँको पनि चाहिँ ब्यागहरू छन् भन्ने समाचार आउँछ, घडी आउँछ, उनको पनि त्यस्तै। भनेपछि उहाँले गरेर राजनीति पनि के काम त हुने? यस्तो खालको राजनीति गरेर चाहिँ नि देशलाई क्षति भएको होइन, यसले चाहिँ फैलेपाप गर्छ अनि चाहिँ रविलाई चाहिँ किन दोष दिन्छ उहाँको राजनीति पृष्ठभूमि थिएन भनेर।
होइन मैले तपाईँलाई भनेको, मैले होइन सुन्नु न, म यस्तो छ खगेन्द्रजी, मैले सबभन्दा पहिलो कुरा चाहिँ मेरो कुरा चाहिँ के हो भन्नुला भने राजनीतिक दलहरूले जुन एउटा लगानी गरे, उनीहरूले जुन एउटा कन्ट्रिब्युसन गरे, त्यो गरिसके पछाडि सुन्नु न, उनीहरूले आफ्नो यस्तो छ, सुन्नु न, मेरो कुरा चाहिँ के थियो भने 30औँ वर्षसम्म एउटै मान्छे अध्यक्ष, एउटै मान्छे प्रधानमन्त्री, एउटै मान्छे मन्त्री, एउटै मान्छे तपाईँको राजनीतिक पदमा गइराख्ने भन्ने खालको कुरामा चाहिँ यसमा चाहिँ मेरो चाहिँ के हो भन्नुला भने पार्टीकै नेताहरूले जुन खालको एउटा सिस्टम उनीहरूले गलत रूपमा लगे त्यो नै तपाईँको गलत थियो भन्ने खालको कुरा मेरो हो।
यो राजनीति पृष्ठभूमि त झन् देशलाई घातक होइन। कसरी कन्ट्रिब्युसन गर्यो? देशलाई थोत्रो बनाएको होइन।
हेर्नुहोस्, एउटा पार्टीको एकपटक तपाईँको प्रधानमन्त्री भइसकेको मान्छे होइन, दुईपटक उसले ट्राई गर्छ मुलुकलाई एउटा तपाईँको सकारात्मक ढङ्गबाट गयो भने जनताले त्यही अनुसारको एउटा म्यान्डेट चाहिँ तपाईँको दिन्छ। यहाँ त कस्तो भयो भन्नुला भने एउटै मान्छे 40 वर्ष अध्यक्ष छ, एउटै मान्छे तपाईँको आज 80 वर्ष हुन लागिसक्यो, हिजो 40 वर्ष 48 वर्षदेखि आजसम्म फेरि 80-82 वर्षसम्म प्रधानमन्त्री कुरेर बसेको छ। हेर्नुहोस्, उसलाई समर्थन यो 18 महिना पछाडि म बन्छु भनेको छ, अर्को गएको छ, अर्कोलाई आरोप लगाएको छ। हेर्नुहोस्, कस्तो एउटा ट्रेन्ड, एउटा कल्चर हामीले हेर्दा नि न सुशासन छ न तपाईँको चाहिँ एउटा ट्र्याकमा गएको छ देश। हेर्नुहोस् त,
कसरी आउँछ त्यसमा? हामी टाइम कम छ, कसरी आउँछ सुशासन, कसरी आउँछ, कसरी?
होइन यो चाहिँ कस्तो भन्नुला भने दलहरू नै तपाईँको करेक्सन हुन चाहिँ जरुरी छ। हेर्नुहोस् होइन, दलहरू करेक्सन भएनन् भने त हेर्नुहोस्, अब हामीले यो तलपट्टि तपाईँको उही थपडी बजाउने समर्थन गर्ने त्यही वर्गका तपाईँको कार्यकर्ताहरू र यहाँ पनि तपाईँको त्यही वर्गका मान्छे, यसबाट तपाईँको सकारात्मक तपाईँको ऊ चाहिँ आउँदैन, करेक्सन हुन जरुरी नै छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा चाहिँ नि भारत भ्रमण प्रधानमन्त्रीको यो भ्रमण सुखद बनोस्, जो तयारी हुँदैछ भारत भ्रमण हुनुपर्छ, तर त्यसको अर्थ के हो यसमा हामी प्रश्न हुनुपर्छ। त्यसै गरी देश किन सही ठाउँमा जान सकेन, पुराना नेता नयाँ नेताहरूले कसरी काम गरे भन्ने पाठमा संवाद गऱ्यौँ। पक्कै पनि आज यो देशमा सुशासनको आवश्यकता छ, नेताहरूले समीक्षा गर्नुपर्ने बेला भएको छ र आम जनता कार्यकर्ताहरूले पनि सच्चिनुपर्छ आफ्नो ठाउँबाट भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।